चलिरहेको छ। जहिले रेकर्डिङ गर्न बिर्सिन्छु। ल, गुड इभिनिङ। लाइभमा हुने सर म्यामहरूलाई पनि गुड इभिनिङ। अहिले हामी चाहिँ एक दुई दिनमा लाइभमा गइरहेका छौँ। हजुरहरूको आजको सेसन पनि हामी क्वाड सेसन छ, अति नै महत्त्वपूर्ण। मजाले आन्सर लेख्नु होला, पार्टिसिपेट गर्नु होला, त्यो भएपछि हजुरहरू पनि एक्टिभ हुनुहुन्छ है। मेरो नाम चाहिँ विपना गिरी हो। अहिले चाहिँ म गण्डकी प्रदेशमा कृषि प्रसार अधिकृतमा कार्यरत छु र मैले लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई विगत 6-7 वर्ष पनि भन्दा बढी भयो होला, सायद 7-8 वर्ष भयो सहजीकरण गर्दै आइरहेको छु र अहिले चाहिँ मानवीय एजुकेसन इन्स्टिट्युटबाट हजुरलाई सहजीकरण गर्दै आइरहेको छु। अनि हजुरहरूलाई चाहिँ अब यो एग्रिकल्चरसँग रिलेटेड भएका कुराहरू सँगसँगै चाहिँ एग्रिकल्चरसँग रिलेटेड मोटिभेसनल सँगसँगै तपाईँहरूलाई चाहिँ निमोनिक्स वाइज चाहिँ सहजीकरण गर्दै आइरहेको छु। त्यही भएर आफ्नो परिचयको रूपमा मैले यो दिएँ, मेरो नाम चाहिँ विपना गिरी हो भनेर मैले फेरि भन्न चाहेँ। ल, सम्पूर्णलाई फेरि पनि स्वागत छ मानवीय एजुकेसन इन्स्टिट्युटको लाइभमा। जो कोही चाहिँ एग्रिकल्चरको तपाईँहरूको चाहिँ जेटी र अफिसरको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी स्वागत गर्छौँ। हजुरहरूको तयारीमा चाहिँ हाम्रो केही योगदान रहोस् भनेर है। क्वेसन नम्बर 1 हजुरहरूको स्क्रिनमा, स्क्रिन भिजिबल छ कि छैन लेखिदिनु होला, लाइभमा भएको सर म्याम पनि लेखिदिनु होला। फरक बेग्लै प्रस्तुतिका कारणले गर्दाखेरि हामी चाहिँ अलिकति आज लाइभ आएका छौँ, लेखिदिनु होला त। Okay sir ma'am, we are back in a full form. ल ठिक छ है। सर म्यामको मैले लाइभको मेसेज पनि हेरिरहेको छु। कस्तो छ तयारी? अब हल्लाको भरमा चाहिँ भोलि भ्याकेन्सी खुल्ला जस्तो छ। जेटीको तयारी अवस्थामा बस्नु होला, ढिला नगर्नु होला, कम्मर कसिहाल्नु होला। ल क्वेसन नम्बर 1, खै लाइभमा आएको सर म्यामको मेसेज देखिएन। गुड मर्निङ, गुड इभिनिङ के हो लेख्नु पर्ने? गुड मर्निङ भनौँ कि क्या हो है, जतिखेर देखेँ त्यतिखेर गुड मर्निङ हुन्छ अरे। ल ओके, त क्वेसन नम्बर 1 हजुरको स्क्रिनमा यसरी रहेको छ। The plant growth regulator responsible for breaking seed dormancy. Seed dormancy break गर्नको लागि कुन पिजिआर अथवा प्लान्ट ग्रोथ रेगुलेटर चाहिँ रेस्पोन्सिबल हुन्छ भनेर चाहिँ क्वेसन सोधिएको छ। एमा रहेको छ GA3, बीमा रहेको छ एबिए, सीमा रहेको छ आइए र डीमा रहेको छ इथाइलिन है। एबिसिडीमा के हुन्छ त लेख्नुहोस् त फटाफट। Yes ma'am, good evening ma'am लेख्नुहुन्छ पूजा म्यामले, गुड इभिनिङ पूजा म्याम। ल ओके, यहाँ के लेख्नु भएको छ भन्दा GA3 लेख्नु भएको छ। लेख्नुहोस् त सर म्याम क्विकली। सर म्यामको एन्सर लेख्नु पर्यो। सुभाष सरले GA3 लेख्नु भएको छ। क्विकली लाइभमा हुने सर म्याम, I request एउटा लाइभ सेयर गर्नु होला र आन्सर दिनु होला है। एकदम सजिलो तर बारम्बार इक्जाममा दोहोरिएका प्रश्नहरू रहेका छन् आजको क्वाड सेसनमा। टेक्निकल पोर्सनका क्वेसनहरू रहेका छन्। हामीले हिजो जीके आइक्यूका क्वेसन्सहरू गरेका थियौँ होइन। आज टेक्निकल पोर्सन छ, यसमा चाहिँ तपाईँले 100मा 100 मिलाउनु पर्छ है। कहिलेकाहीँ कारणवश नमिल्न सक्छ, त्यतिखेर नआत्तिकन मजाले मैले चाहिँ सक्छु, यो मबाट हुन्छ भनेर हतोत्साहित नभइकन उत्साहितका साथ चाहिँ हौसला अफजाई गरेर चाहिँ पढ्नुपर्छ है। हतोत्साहितलाई चाहिँ उत्साहित हौसला अफजाई गरेर चाहिँ पढ्नुपर्छ। लेख्नु सर म्याम, हजुरहरूले यसको उत्तर के लेख्नुहुन्छ? एबिसिडी हो कि के लेख्नुहुन्छ? लाइभमा आएको सर म्यामलाई मैले रिक्वेस्ट गरेँ, एन्सर फटाफट लेख्नु होला। को बन्नु रहेछ लोकसेवाको कर्मचारी हेर्ने, जसले एन्सर दिनुभयो उहाँको एन्सर फटाफट एन्सर दिनु होला, नाम निकाल्ने सम्भावना प्रबल हुन्छ है। ल अञ्जली म्यामले ए लेख्नु भएको छ, भेरी गुड। यो चाहिँ तपाईँहरूको क्वेसन नम्बर 1 को एन्सर चाहिँ GA3 नै हुन्छ है। क्वेसन नम्बर 1 को एन्सर GA3 नै हुन्छ।
अर्थात् जिब्रेलिक एसिड है। कहिलेकाहीँ जिए थ्री भनेको चाहिँ यसको फङ्सन के हुन्छ भनेर पनि इक्जाममा लेखिरहेको हुन्छ क्वेसन। अनि तपाईँलाई चाहिँ यसको फङ्सन के हो भनेर पनि तपाईँलाई चाहिँ सर्ट नोट्समा एमसिक्यूमा आउँछ है। त्यो हिसाबले चाहिँ लेख्न पर्छ है। म थोरै समय चाहिँ लगाएको कारण चाहिँ साथीहरू आउँदै हुनुहुन्छ, त्यही भएर है सर म्यामहरू। ल। ओके, आवाज डिस्टर्बेन्स आयो होला। ओके, मैले यहाँ थोरै मिलाउँदैछु। हजुरको मेसेज हेरौँ भनेर हो, ठ्याक्कै यहाँ मोबाइल पनि। ओके, हजुरहरूसँग कुरा गर्दै अगाडि बढ्दै गरेको छु। The plant growth regulator responsible for breaking seed dormancy GA3। ल ठिक छ, जिए थ्रीको काम यो हो भने एबिए को काम के हो, आइए को काम के हो र इथाइलिनको काम के हो लेख्नुहोस् त सर म्याडम। जिए थ्रीको काम त्यो भने चाहिँ आइबिए इथाइलिनहरूको काम के हो त्यो पनि सोधिरहेको हुन्छ प्रश्नमा। त्यही भएर हजुरहरूले यो कुरा पनि मैले यो एउटा प्रश्नको उत्तर यो भने चाहिँ अरू अरू अप्सनले चाहिँ भन्न खोजेको के हो, अरू अप्सनहरू किन भएन र यो भयो भन्ने कुरा पनि यो कुरा चाहिँ मनन गर्नुपर्छ है। लाइभ भइरहेछ कि छैन सर म्याम यसो लेखिदिनु होला है। ओके, मैले हजुरलाई सोधेको प्रश्नको उत्तर यहाँ आइसकेको छ। GA3 stress hormone, ABA, IA भनेको रुटिङ हर्मोन भन्नु चाहिँ एकदमै राम्रो। आइए आइबिए भन्ने जस्ता हुन्छन् होइन। हजुरहरूलाई चाहिँ फुल फर्म पनि सोधिरहेको हुन्छ, फुल फर्म पनि सोधिरहेको हुन्छ। आइबिए को फुल फर्म के हो, आइए को फुल फर्म के हो, राइपेनिङ हर्मोन भनेर कुन हर्मोनलाई चिनिन्छ भनेर पनि सोधिरहेको हुन्छ है। के हो राइपेनिङ हर्मोन भनेको कुन हर्मोन हो? यहाँ इथाइलिनको लेखिसक्नु भएको छ पूजा म्यामले। अरू सर म्याम लेख्नुहोस् त फटाफट। ओके, अञ्जली म्याम, विपास म्यामले जिए थ्री लेख्नु भएको छ। अब stop of growth ethylene use for ripening भन्नुहुन्छ कविता म्यामले। एबिए भनेको चाहिँ stop growth of plants, ethylene use for ripening राख्नु भएको छ। एकदमै ठिक, भेरी भेरी गुड, एक्सिलेन्ट। अनि इथाइलिन भनेको फिमेल फ्लावरहरूलाई इनिसिएट गर्नको लागि पनि गरिन्छ है। त्यसपछि गएर तपाईँहरूको मेलिक हाइड्रोजाइड जस्ता कुराहरू पनि पढ्नु पर्यो होइन, स्प्राउटिङलाई केले गर्छ। त्यसपछि गएर हजुरहरूको चाहिँ ओके, सुभाष सरले ABA regulate dormancy, ethylene ripening, IA rooting, very good, first class है। यो आइएसँग रिलेटेड क्वेसन आउँछ, आइएको फुल फर्म के हो भन्ने जस्ता प्रश्नहरू पनि आइरहेको छ है। ओके, एबिएले डोर्मेन्सी गराउँछ लेख्नु भएको छ सरले। ओके। के ल सबैजनालाई हाम्रो लाइभमा स्वागत छ। खाना भने जस्तै धीरे धीरे क्वेसनको आगे बढाना और लोकसेवामा नाम निकाल्ना भनेर चाहिँ भन्नु पर्यो है। म ब्याक टु आफ्नो फर्ममा आइरहेको छु, खुसी छु। त्यो एउटै सेड्युलमा लाइफ चलिरहेको थियो, अहिले थोडा हट्के भएको छ। Now I am perfectly fine, अब अगाडि अगाडि बढिरहेको छु थोरै। क्वेसन नम्बर 2 हजुरको स्क्रिनमा यो आन्सर दिनुहोस् अनि मजाले लोकसेवामा नाम सुनिश्चित गर्नुहोस् है। The inflorescence of banana is panicle, spadix, cyme, raceme. के हुन्छ यसको लेख्नुहोस् त। एबिसिडीमा के छ? यो आइराख्ने प्रश्न हो है, चाहे तपाईँ जेटी जेटी हुनुहोस्, जान्नुपर्ने, हामी कृषि प्रेमी कृषि कर्मीले जान्नुपर्ने क्वेसन हो है। फलफुल खाएर मात्रै भएन नि त। ओके, पूजा म्यामले स्प्याडिक्स लेख्नु भएको छ। लाइनमा हुने सर म्याम, रिक्वेस्ट आन्सर लेख्नु होला। के हुन्छ यसको एन्सर? क्वेसन नम्बर 2 हजुरको स्क्रिनमा। चन्दा म्यामले चाहिँ कस्तो राम्रो नाम चन्दा। ओके, यो चाँद चन्दा नाम मलाई एकदम मनपर्छ। एउटा गीत छ नि, चाँद छुपा बादल में भन्ने टाइपको, त्यही वाला मेमोराइज आउँछ कि राम्रो वाला। ओके, चन्दा म्यामले स्प्याडिक्स लेख्नुहुन्छ, सुभाष सरले स्प्याडिक्स लेख्नु भएको छ। बिचबिचमा हामी रमाइलो गर्दै पढ्छौँ because it is a way of learning है। बिना रिल्याक्सेसन माइन्डले वर्क गर्दैन। सुभाष सरले स्प्याडिक्स लेख्नु भएको छ। अरू सर म्याम, लाइभमा हुने सर म्याम क्विकली लेख्नुहोस् त।
फटाफट एन्सर लेख्नुहोस् त, यसको उत्तर के हुन्छ? क्वेसन नम्बर 2 को उत्तर रहेको छ। ओके, सुरेन्द्र सरले बी लेख्नु भएको छ। Welcome to our live सबैजनालाई। एउटा लाइभ सेयर गर्नु होला, कसले कताबाट हेरिराख्नुहुन्छ त्यो पनि भन्नु होला। क्वेसन नम्बर 2 को आन्सर रहेको छ बी स्प्याडिक्स। क्वेसन नम्बर 2 को आन्सर रहेको छ स्प्याडिक्स। ल, त्यस्तै गरेर हजुरहरूको क्वेसन नम्बर 3 मा हामी जान्छौँ। Little leaf in citrus is caused by the deficiency of what? Manganese हो कि तपाईँहरूको चाहिँ जिङ्क हो कि फेरस हो कि कपर हो? लेख्नुहोस् त। एमएनजेडएनएफइसीयु के हुन्छ लेख्नुहोस् त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट भाइटल रूपमा आउने क्वेसन हो है, very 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 important question. तपाईँहरूको यो मात्रै होइन, खैरा डिजिज के लाग्छ, मोटल के लाग्छ, अथवा चाहिँ तपाईँहरूको चाहिँ ब्राउनिङ के को कारणले गर्दा लाग्छ होइन। त्यसपछि गएर तपाईँहरूको चाहिँ यो blossom end rot black rot in potato के को कारणले गर्दा लाग्छ, अथवा चाहिँ तपाईँहरूको चाहिँ जुन खालको तपाईँहरूको एउटा छ नि होइन, यस्ता डिफिसियन्सीहरूले लाग्ने, बटनिङको कुन डिफिसियन्सीले गर्दा लाग्छ, अथवा तपाईँहरूको चाहिँ डिफिसियन्सी प्लस तपाईँहरूको एक्सेसिभ अमाउन्टमा यो कुराहरू कन्टेन्टहरू नाइट्रोजन एक्सेसिभ अमाउन्टमा भने के भइदिन्छ, यस्ता यस्तै कुराहरू पनि ख्याल गर्नुपर्छ है। डिफिसियन्सी प्लस एक्सेसिभनेसको दुइटै कुरा ख्याल गर्नुपर्छ। ओके, सुरेन्द्र सरले बी, कविता म्यामले बी, विपाशा म्यामले जिङ्क लेख्नुहुन्छ, सुभाष सरले जिङ्क लेख्नुहुन्छ, सुरेन्द्र सरले जिङ्क लेख्नु भएको छ बी, गोविन्द थापा सरले 3 को ब लेख्नु भएको छ अथवा बी लेख्नु भएको होला। ओके, अरू सर म्याम कविता म्यामले बी लेख्नुहुन्छ, कृति म्यामले जिङ्क लेख्नु भएको छ। Okay, quick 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 answer फटाफट लेख्नु होला। अनि हाम्रो पूजा म्यामले कपर लेख्नु भएको छ। Little leaf in citrus is caused by the deficiency of what? Little leaf in citrus is caused by the deficiency of zinc है। यसको करेक्ट आन्सर चाहिँ तपाईँहरूको बी जिङ्क हुन्छ है। अब यो जिङ्कको डिफिसियन्सीले गर्दा के हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ यो इन्टरनोड्सहरू चाहिँ रिड्युस हुन्छ र जसको कारणले गर्दा लिभ्सहरू स्मल स्मल हुन्छ। त्यही भएर लिटल लिफ इन सिट्रस है, सिट्रसको बोटमा चाहिँ त्यो इन्टरनोड्सहरू चाहिँ नजिक नजिक हुन्छन् र लिभ्सहरू सानो सानो हुनु भएको कारणले गर्दाखेरि त्यो कुनको डेफिसियन्सीले गर्दा हुन्छ भन्दा जिङ्कको डेफिसियन्सीले हुन्छ। त्यही भएर पर्याप्त मात्रामा चाहिँ जिङ्क चाहिँ हाल्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्न पर्यो है। मालाकर म्यामले चाहिँ डी लेख्नु भएको छ। ल, welcome to our live सबैजनालाई, एउटा एउटा लाइभ सेयर गर्नु होला। आज हामी क्वेसनहरू चाहिँ टेक्निकल पोर्सनको क्वेसनमा छौँ। यो तपाईँहरूले 1 on 1 10 on 10 मिलाउनु पर्ने हुन्छ है। क्वेसन नम्बर 4 हजुरको स्क्रिनमा यसरी रहेको छ। Queen of spices refers to, कसैले स्पेसिस भन्छ कसैले स्पाइसेस भन्छ, स्पाइसेस है। Queen of spices refers to what? Cardamom, pepper, clove, turmeric है। तपाईँलाई मैले आफ्नो अनुभव पनि सेयर गर्छु कि मलाई के इक्जाममा तयारी गर्दाखेरि आन्सर लेखिराख्नु होला, तपाईँहरूको आन्सरको वेटिङमा छु। एबिसिडीमा के हुन्छ आन्सर, ए हो कि बी हो कि सी हो कि डी हो है। मैले आफ्नो अनुभव पनि गर्छु कि यहाँ कीर्ति म्यामले को र पूजा म्यामको उत्तर आइसकेको छ, कार्डमम लेख्नु भएको छ। मेरो अनुभव पनि सेयर गर्छु। मैले इक्जाम दिने क्रममा कि सुरुवाती दौरमा चाहिँ सुरुमा पढ्दाखेरि मलाई त केही पनि नआए जस्तो फिल भएको कि, के पनि नआए जस्तो फिल भएको। अनि म त बिचमा पढाउँथेँ पनि त होइन, पढाउने गर्दाखेरि पनि त्यो पढाउने जसम्म पनि आए जस्तो हुने, पछि ओहो ब्ल्याकआउट भयो जस्तो हुने कि नआए जस्तो हुने। तर त्यो नआएको हुँदो रहेछ कि त्यो दिमागमा भइरहेको छ कि त्यो हुन्छ नै। तपाईँ रिभिजन गर्नु नि, ए यो त मैले पढेको थिएँ यो क्लासमा यसरी भन्नुभएको थियो सर म्यामको शुद्ध याद आउँछ। त्यही भएर चाहिँ त्यो तपाईँले पढ्दा पढ्दै कहिले आएन, ओहो मैले त पढ्नलाई ग्याप राखेपछि मलाई आउँदैन कि भन्ने हुँदैन, दिमागमा स्टोर हुन्छ। मोबाइलमा त डिलिट गरेका फोटोहरू चाहिँ स्टोर भइराखेको हुन्छ रिसाइकल बिनमा भने चाहिँ दिमाग त ह्युमन पावर हो नि त, सुपर ह्युमन पावर हो नि त। त्यही भएर कहीँ न कहीँ त्यो भइरहेको हुन्छ। Revision is the essential part of your preparation है। तपाईँले रिभिजन गर्नु पर्यो, रिभाइज गर्नु पर्यो है। ओके, यहाँ आन्सरको एकदमै बाजी जस्तो एनपिएलमा चौका छक्का लागिरहेको छ। अहिले त मैले हेर्न पाएको छैन बेबीले गर्दा, नत्र पोहोर साल चाहिँ म त्यहीँ थिएँ तालिमको बेलामा, त्यही भएर चाहिँ रमाइलो भएको थियो। हेर्न नजान पाए पनि त्यहाँको चाहिँ चिच्चाहाट पुरै आइरहेको थियो कि, त्यही भएर अहिले चाहिँ त्यहाँ जस्तै चौका छक्का भइसकेको छ। यहाँ सुरेन्द्र सरले ए भन्नुभएको छ, हेर बाजी मार्नुहुन्छ कि नै। मालाकार म्यामले पनि ए लेख्नु भएको छ, सुभाष सरले कार्डामम, चन्दा म्यामले कार्डामम, वाल्मिकी सरले ए लेख्नु भएको छ, महेन्द्र सरले चाहिँ ए होला म्याम लेख्नु भएको छ, होला किन होला, let's see. Govind सरले ए लेख्नु भएको छ, विपाशा म्यामले ए, कविता म्यामले ए लेख्नु छ, सुस्मिता म्यामले ए लेख्नु भएको छ। Let's see, छक्का सबैले मार्नु भयो जस्तो छ। अब कसलाई विनर डिक्लेयर गर्ने? ल सबैजनाको नाम निस्केको छ, धेरै धेरै बधाई छ है।
जिन्दगी चल्न त चल्या छ है, खुसी खुसीमा भन्न पर्यो। अब हाम्रो एकजना दाई हुनुहुन्छ कि अफिसमा, उहाँले लाइभ हेरिराख्नु छैन थाहा भएन, उहाँले जहिले यही गीत गाउनुहुन्छ। अनि दाइले गाडी पनि चलाउनुहुन्छ, त्यही भएर जिन्दगी चल्न त च्याल्या छ भन्नुहुन्छ। अनि पिरै पिरमा भन्दाखेरि मैले खुसी नै खुसीमा भनिदिन्छु। त्यही भएर हजुरहरूलाई पनि त्यही गीत गाएको है। अर्को गीत गाउँछु भने चाहिँ यो आएछ। ल ओके, अर्को क्वेसन हजुरको स्क्रिनमा, blossom end rot in tomato results from the deficiency of what? एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन हुन्छ कि यो डिफिसियन्सी हेर्दाखेरि कति सरल लाग्छ, तर यस्तो दिमागमा घोटाला घोटाला, कन्फ्युजन ही कन्फ्युजन ही, सल्युसन का पता नहीं होइन। सल्युसन त मिला त भैया, क्वेसन का आता पता नहीं भने जस्तो यो क्वेसन यस्तो हो कि। अनि अल is well भन्ने अलमा टिक चाहिँ नलाउने, अल भन्ने अप्सनै छैन। हामी रमाइलो गर्दै पढ्छौँ, बल्ल म आफू ब्याक टु फर्म आए जस्तो भएको छ। पूजा म्यामले क्याल्सियम लेख्नु भएको छ, कीर्ति म्यामले सिए लेख्नु भएको छ। ओके, अनि हाम्रो उत्तर आइसकेको छ। सबैभन्दा सुरुमा बाजी मार्न सफल हुनुभएको छ। अब क्याच आउट हुन्छ कि के हुन्छ थाहा भएन, तर छक्का चाहिँ हान्नुभएको छ। क्याच आउट let's see है। अब सी लेख्नु भएको छ सुरेन्द्र सरले, चन्दा म्यामले पनि सँगसँगै सी लेख्नु भएको छ। एउटै मतपेटिकामा मत हाल्दै गोविन्द सरले सी लेख्नु भएको छ। सुभाष सरले क्याल्सियम, सी फर क्याल्सियम भएर हो कि होइन, अप्सन पनि ठ्याक्कै सी, सीबाट सी रहेछ नि। कविता म्यामले सी, अनि हाम्रो मालाकर प्रतिमा म्यामले सी लेख्नु भएको छ। कस्तो युनिक टाइपले राख्नु चाहिँ, उल्टो नाम राख्नुहुन्छ कि प्रतिमा मालाकर होला खास होइन, यसरी राख्नु भएको रहेछ, कस्तो युनिक सुनिन्छ कि। विपाशा म्यामले चाहिँ क्याल्सियम राख्नु भएको छ, सुस्मिता म्यामले चाहिँ क्याल्सियम राख्नु भएको छ। ओके, महेन्द्र सरले पनि क्याल्सियम, दुर्गा म्यामले पनि क्याल्सियम। ओके, क्याल्सियम त क्याल्सियम, क्याल्सियम भनेपछि त हड्डी चाहिँ बलियो हुने भयो होइन, ब्लजम एन्ड रट पनि हुने भएन टमेटोमा, तगडा हुने भयो, तन्दुरुस्त हुने भयो। त्यही भएर चाहिँ यसको उत्तर के रहेको छ भन्दाखेरि सबैले लेखिसक्नु भएको छ क्याल्सियम है। क्याल्सियमले चाहिँ तपाईँहरूको के हुन्छ, यो चाहिँ तपाईँहरूको tomato blossom end rot create गर्छ र यसले अर्को के गर्छ भन्दाखेरि क्याल्सियमको डिफिसियन्सी हुने बित्तिकै सेल वाल फर्मेसनमा चाहिँ त्यसले एफेक्ट गर्छ के। ओके, त्यो फ्रुटको सेल वाल फर्मेसनमा इफेक्ट गर्छ। ब्लजम इन रट चाहिँ यो हुनुको कारण चाहिँ डिफिसियन्सी अफ क्याल्सियम नै हो है। ठिक छ sir ma'am, clear, all is well, all is fine. Class कस्तो लागिरहेको छ, रमाइलो लागेको छ कि छैन? मेरो मान्यता कस्तो हुन्छ भने चाहिँ पढाइ चाहिँ मजा आउनु पर्यो के, पढौँ पढौँ लाग्यो, ओहो यो म्याम आइदिए, यो सर आइदिए, मैले कति धेरै जान्थेँ भनेर चाहिँ त्यो हुन पर्यो के फिलिङ। त्यो भएन भने क्लास लिनको पनि मजा छैन, दिनको पनि मजा छैन है। मलाई मजै लाग्दैन, मलाई आफूलाई मजा आउनुपर्छ, तपाईँलाई पढाएको कुरा मेरो दिमागमा आउनुपर्छ, तपाईँलाई याद मात्रै होइन मलाई शुद्ध याद हुनुपर्छ है। त्यो हुन्छ च्यालेन्ज, मलाई आफैलाई पढाउनु पर्छ कि। ठ्याक्कै हेर्नुहोस् त, यत्रो दुःख गरेर एडभर्टाइजमेन्ट बनाएको, तल त ठ्याक्कै ढाकिदिँदो रहेछु है मैले, यो धेरै गराएर। रुक्न, यो अलिकति जुम चाहिँ गराउँछु म। ओके, यसरी पनि देखाउनु पर्यो। कृषि जेटी जेटिए प्रास नाप्रास अधिकृतको भर्नामा विशेष छुट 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 भनेर आएर छ। नयाँ कक्षाको लागि सम्पर्क गर्नुहोला। कतिमा भन्दाखेरि 9763251680मा सम्पर्क गर्नुहोला। अल is well लेख्नु भएको छ। ल, दिल तो घबराया नहीं ना, होइन कि दिल तो बच्चा है जी होला नि होइन। फेरि मलाई आफू अहिले झन् बच्चा जस्तो फिलिङ आउँछ क्या, मम्मी भइसकेँ होइन, बट एकदमै आफू त बच्चा जस्तो फिलिङ आउँछ। तपाईँलाई केही रमाइलो कुरा पनि भनौँला है। अहिले मसँग घटिरहेको छ कि हस्पिटल जाने क्रममा घटिरहेछन् त्यो घटनाहरू, हजुरहरूसँग सेयर गरौँला है। Chemical use for citrus greening, degreening, greening होइन कि डिग्रिनिङ है। एमा इथाइलिन, बीमा CO2, सीमा तपाईँहरू NH3 र डीमा एसिटाइलिन। के हुन्छ लेख्नुहोस् त फटाफट। यस लेख्नु छ पूजा म्यामले इथाइलिन भन्नुभएको छ। Sir madam how is the class? Class राम्रो लागिरहेको छ कि छैन? राम्रो लागेको छ भने राम्रो छ भनिदिनु होला। मे it's a लेख्नु छ, मेबी it's a लेख्नु भएको छ। वा, what an English. मेरो इङ्ग्लिस पहिला कति राम्रो थियो, आजकल बिर्सेछु कि जस्तो लाग्छ। मेरो दिमाग आजकल बिर्सिन्छ जस्तो लाग्छ कि। फोन आयो एकैछिन है सर म्याडम। ओके, मैले चाहिँ हजुरलाई यहाँ इङ्ग्लिस नेपाली दुइटैमा भन्न खोजेको। ल यहाँ चाहिँ के भनेको छ भन्दा सिट्रसको जुन डिग्रिनिङ छ नि, हरियोलाई हटाउने, त्यो कुन केमिकल युज गरेर गरिन्छ अथवा चाहिँ त्यसलाई पहेँलो गराउने कुन हो भनेर चाहिँ बुझ्नु पर्यो। Chemical use for citrus degreening भनेको चाहिँ इथाइलिन, CO2, NH3, acetylene चाहिँ। तपाईँहरूलाई चाहिँ क्वेसनमा म्याम यो क्वेसन कसरी भनेको अथवा क्वेसन चाहिँ बुझिएन भने पनि म्याम क्वेसन बुझिएन भनेर लेख्नु होला है। I am there for you, हम हे तो क्या गम हे, होइन? हम हे तो सब खुसियाली हे, ठिक छ। Chemical use for citrus degreening is ethylene हो कि CO2 हो कि NH3 हो कि एसिटाइलिन हो? एबिसिडी त केमिकलको नाम हो, यो त नेपालीमा भन्न मिल्दैन है, नेपालीमा यो छैन, इङ्ग्लिसमै छ, त्यही भएर चाहिँ यो चाहिँ जस्ताको तस्तै आउँछ है। तपाईँलाई इङ्ग्लिसमा पनि आउँछ इक्जाममा क्वेसन, नेपालीमा पनि आउँछ, क्वेसनको प्याटर्न हेरेर आउँछ है, यहाँ जसरी राखेको छ त्यसरी आउँछ। ओके, यहाँ चाहिँ सुरेन्द्र सरले सुरुमा छक्का चौका के हान्ने प्रयास गरिरहेको छ, मेबी it's a भन्नुभएको छ। ओके, let's see. Malakar प्रतिमा म्यामले चाहिँ ए लेख्नु भएको छ, गोविन्द सरले ए लेख्नु भएको छ, त्यस्तै गरेर हाम्रो महेन्द्र सरले चाहिँ ए, दुर्गा म्यामले ए लेख्नु भएको छ, सुभाष सरले इथाइलिन लेख्नु भएको छ। Let's see, सबैजनाले ए लेख्नु भएको छ। खै त जादु मन्तर, हाँ मन्तर होइन, तुझे स्वाग ओजी ओजी भने जस्तै यहाँ इथाइलिन होजी होजी है, हुन चाहिँ हो इथाइलिन हो। मलाई चाहिँ रमाइलो चाहिन्छ, हजुरलाई डिस्टर्बेन्स लाग्यो भने चाहिँ यस्तो नभनौँला है। क्लास त बोर लागेको छैन नि सर म्याम, मलाई चाहिँ अहिले रमाइलो फिल भइरहेको छ, मलाई आफूलाई रमाइलो फिल भएको छ, हजुरहरूलाई भएको छ कि छैन लेख्नु है। ल, chemical for citrus degreening is ethylene है, इथाइलिन चाहिँ यसको आन्सर हो। सबैजनालाई धेरै धेरै बधाई छ, मैले यहीँबाट ताली बजाएको छु ठ्याक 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 पारेर। त्यही भएर चाहिँ अब नयाँ नयाँ गीत मैले सुन्ने पाएको छैन, नयाँ नयाँ फिल्म पनि हेर्नै पाएको छैन, नयाँ डायलग नै छैन, अब पुरानै डायलग चाहिँ घिसीपिटी डायलगबाट जिन्दगी चलाउनु परेछ। ल सर म्याम कस्तो लागिरहेछ क्लास लेख्नुहोस् त, यसो गफ पनि गरौँ, क्वेसन नम्बर 7 पनि जाउँला है। म्याम यस्तो भयो क्लास अझै यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो, बब्बाल दामी, नसुनेको धेरै दिन भयो, के भन्छ नि। ल ओके, कमेन्ट पनि लेख्नु होला है, मलाई मोटिभेसन पनि चाहिन्छ नि फेरि। Durga ma'am, Mahendra sir, Subhash sir, Kavita ma'am, Govinda sir, को को हुनुहुन्छ? क्लास कस्तो लागिरहेछ? पूजा म्याम, हाम्रो कृति म्याम, धेरैजना लाइभमा जोडिनु भएको छ, सबैजनालाई स्वागत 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 छ हाम्रो लाइभमा। हामी अहिले मानवीय एजुकेसन इन्स्टिट्युटबाट लाइभमा छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ क्लाइमेटेरिक फ्रुट भनेको के हो अथवा climateric fruit is grapes, lychee, persimmon, strawberry के हो? खतरनाक लागेछ सुभाष सरलाई क्लास। ल दामी, धन्यवाद, राम्रो लागिरहेछ म्याम हुन्छ, राम्रो कि दामी कि बबाल? मलाकार म्यामले हाँस्दा हाँस्दा आँखै चिम्मा पारेर पुरै चाइनिज जस्तो बन्नु भएको छ, दामी दामी भन्नुभएको छ। ल अरू सर म्यामलाई पनि कस्तो लागिरहेछ क्लास लेख्नु होला, किनभने मलाई पनि मोटिभेसन चाहिन्छ नि त होइन। लाइभमा छु, हजुरहरूको एन्सर आगो रे आगो। ल ठिक छ, जाडोमा आगै भएको राम्रो नि, तातो हुन्छ। क्लाइमेटेरिक फ्रुट चाहिँ कुन हो? ग्रेप्स हो कि लिची हो कि पर्सिमम हो कि स्ट्रबेरी? क्लाइमेटेरिक फ्रुट भनेको चाहिँ के हो त्यो पहिला बुझ्नुपर्छ है। दामी दामी म्याम भन्नुभएको छ, ल thank you so much. तपाईँहरूको यही मायाले गर्दा मलाई एकदमै हेल्दी बनाउँदैछ अहिले। सेभेनको सी दामी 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 लेख्नुहुन्छ। सेभेनको सी गोविन्द सरले ओहो राम्रो छ म्याम रे, राम्रो मात्रै कविता म्याम, राम्रो मात्रै भएपछि त मैले झन् मेहनत गर्नु पर्यो है। ल सुभाष सरले पर्सिमम लेख्नु भएको छ, सुरेन्द्र सरले डी लेख्नु भएको छ। क्लाइमेटेरिक फ्रुट भनेको कस्तो फ्रुट हो भन्दाखेरि तपाईँहरूको चाहिँ बोटबाट टिपेपछि पनि पाक्ने के, त्यो रियाक्सनमा तपाईँहरूको चाहिँ फङ्सनल फिजियोलोजिकल रियाक्सनमा जाने। नन क्लाइमेटेरिक भनेको बोटमै पाक्नु पर्ने हो है। त्यो चाहिँ मैले बुझाइदिएँ हजुरलाई। अब आन्सर लेख्नुहोस् है। ओके, बेपासा म्यामले सी लेख्नु भएको छ। आन्सर चेन्ज गर्न मन लागे पनि चेन्ज गर्न सक्नुहुनेछ, तर लोकसेवामा त्यो फेसिलिटिज हुन्न है। यो दुइटैलाई हजुरलाई सजिलो होस् है, नेपाली इङ्ग्लिस दुइटैलाई कम्युनिकेट गर्न सजिलो होस् भनेर here I'm for you all है। ल आज सेन्चुरी बनाऊँ न त, लाइभको दर्शकहरू बढाम, एन्सर चाहिँ हेरौँ। रक छ अरे क्लास, रक हो। ल ओके, टिपेपछि कलर चेन्ज हुने क्लाइमेटिक एक्चुअली कलर मात्रै होइन, त्यसको फङ्सन पनि चेन्ज हुन्छ कि इथाइलिन लेभल चेन्ज हुन्छ, रेस्पिरेटरी मेकानिजम चेन्ज हुन्छ। हो, this is what I want है। तपाईँहरूले यो कुरा बुझ्दाखेरि चाहिँ यो एन्सर किन भयो, यसको चाहिँ तपाईँको सर्ट नोट्समा आइरहेको छ, यो एन्सर अरू नभएर किन भयो भन्दा खोज्नु पऱ्यो। क्लाइमेटेरिकको मिनिङ के हो, क्लाइमेटेरिक फ्रुट अन्तर्गत अरू के के इक्जाम्पल पर्छन्, यसमा के के चेन्जेस आउँछ जुन नन क्लाइमेटेरिकमा हुन्न भन्ने कुरा बुझ्न पऱ्यो। किनभने कहिलेकाहीँ डिफ्रेन्सिएसन सोधिदिन्छ, सर्ट नोट सोधिदिन्छ, क्वेसन आन्सरमा सोधिदिन्छ। So you have to be alert alert alert. अति राम्रो छ मिस रे। ल कति राम्रोसँग सबैसँग भन्नुभएको छ गोविन्द सरले, धन्यवाद, अति नै धन्यवाद है। ल।
पर्सिमम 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 टमेटो लेख्नुहोस्। यहाँ टमेटो कहाँ छ अप्सनमा विपासा म्याम? गीत छ नि एउटा, मलाई कस्तो याद आयो, नरिसाउनु होला विपासा म्याम। बिपासा बिपासा भन्ने क्वेसन गीत छ नि, त्यो गीत याद आयो कि मलाई। मलाई फेरि नाम अनुसार गीत याद आउँछ, क्वेसन अनुसार गीत याद आउँछ कि, त्यस्तो हुन्छ मलाई। कतिवटाको त्यो गीत बनाएर पढाएको छु कि मलाई अझै याद छ त्यो बलमा भन्नेवाला गीत। अनि 12 क्लासमा मैले स्पेक्ट्रमको त्यो बलमाबाट गीतबाट बनाएको थिएँ कि, अहिले पनि बलमा भनेर पढ्छु। ल अति राम्रो छ। ल हलुवा बेद लेख्नु छ हो नेपालीमा। ल पर्सिमम हलुवा बेद है। ल मलाई आउँदैन कि भनेर होला नि हलुवा बेद लेखेको, मलाई आउँछ नेपाली पनि। ल सुरेन्द्र सरले पर्सिमम नेपाली भन्नुभएको छ, पर्सिमम नेपाली। ए विपासा म्यामले यहाँ सजीकरण गरिदिनु भएको छ सुरेन्द्र सरलाई। मलाई त पिर लाग्यो कि मलाई भनिदिनु भयो कि भनेर, मजाक गरेको है। ल ल ओके, बल्ल कति पछि फ्रेस फिल भएको छ। Climacteric fruit is grapes, lychee, persimmon, strawberry. सबैजनाले उत्तर लेख्नु भएको छ पर्सिमम। हाम्रो पूजा म्यामको उत्तर चाहिँ हेर्न बिर्सेछु क्या हो, हलुवा बेद लेख्नु भएको छ पूजा म्यामले। सो सरी, आन्सर भर्खरै दिनुभएको छ। ल म त फेरि कहिले काहीँ आन्सर हेर्दा हेर्दै इक्जाम्पल हो म्याम टमेटो रे, ओ हो नि। ल विपासा म्यामको त कुरा मान्न पर्यो नि होइन। त्यहाँ चाहिँ प्यारकी भाषा सिकाइदिनु भन्ने चाहिँ यहाँ चाहिँ म्यामले चाहिँ हामीलाई पुरै क्लाइमेटेरिकको भाषा सिकाइदिनु छ। Thank you so much. ल क्लाइमेटेरिक भनेको टिपेपछि राइप हुने हो र नन क्लाइमेटिक भने चाहिँ टिपेपछि नपाक्ने हो लेख्नु छ कविता म्यामले। हो नि कविता म्याम, thank you. नाम जस्तै आन्सर लेख्नु छ कवितामय है। ल अर्को मलाई अझै एउटा गीत आयो है, ल पहिले पछि भन्छु है। Climacteric fruit is तपाईँको के हुन्छ आन्सर यसको? एकदम टिपेपछि पाक्ने भनेको हजुरहरूको पर्सिममै हो है। तपाईँहरूको चाहिँ यो चाहिँ हलुवा बेद नै हो, फतक्कै हुन्छ। हजुरहरूलाई मनपर्छ, मलाई त मन पर्दैन। अस्ति सरले म किनेर पठाइदिन्छु हलुवा बेद भनेको त नाइ नपठाइदिनु भने मैले। ल ओके, नाइ मलाई चाहिँदैन भने मैले। ल ओके, अर्को क्वेसन हजुरको स्क्रिनमा यसरी रहेको छ। के रहेको छ भन्दाखेरि क्वेसन नम्बर 8, एसआरआई प्रविधिमा के हुन्छ? एमा वाइडर स्पेसिङ, बीमा सिङ्गल सिडलिङ, सीमा यङ सिडलिङ, डीमा नन, ए डीमा अल। म्याम धेरै गीत हिन्दी सुन्नुहुँदो रहेछ। अँ म बोर्डर साइडमा बस्छु नि त, नेपालगञ्जमा। मलाई त अझ तपाईँहरूलाई भन्छु है, म 12 क्लासमा काठमाडौँ पढ्दाखेरि त्यहाँ पढ्दाखेरि धेरैजनाले चाहिँ गाना गीत भन्नुहुँदो रहेछ होइन, म्युजिक गीतलाई। अनि मैले चाहिँ गाना गाना भन्ने कि, अनि डाइरेक्ट भन्ने तपाईँको घर बोर्डर एरियामा भनेर। अँ भने चाहिँ हामी त सबै भाषा बोल्छौँ नि त यहाँ रूपैडियामा पुरै हिन्दी। सरले पनि तिमी बोल्दैौ न त हिन्दी भन्नुहुन्छ, बोल्न त्यसरी जान्नु न, बुझ्न चाहिँ सबै बुझ्नुहुन्छ क्या। अनि मैले बोल्छु कि कम्युनिकेसन। तपाईँहरूलाई ट्रान्सलेटर चाहिएछ भने पनि भन्नु होला, म हिन्दी टु नेपाली, नेपाली टु हिन्दी गरिदिन्छु। ठिक छ, महेन्द्र सरले ठ्याक्क थाहा पाउनुभएछ हिन्दी गीत सुन्नुहुन्छ, नेपाली पनि सुन्छु, अहिले नेपाली भन्छु। एसआरआई प्रविधिमा के हुन्छ लेख्नुहोस् त एबिसिडीमा। सुभाष सरले डी लेख्नुहुन्छ, कृति म्यामले अल लेख्नुहुन्छ, सुभाष सरले अल लेख्नुहोस् त सर म्याडम। धेरैजना लाइभमा हुनुहुँदो रहेछ, हाफ सेन्चुरी पुगेको छ, फुल सेन्चुरी पुऱ्याउने चाहिँ मेरो जमर्को छ। Let's see, who see we see I see we all see for ice cream भन्नु पर्यो। मलाकर म्यामले चाहिँ, म मलाकरै भन्छु, मलाई कस्तो युनिक लाग्यो हजुरको कास्ट, राम्रो लाग्यो। अल भन्नुभएको छ कविता म्यामले, डी लेख्नु भएको छ, सुरेन्द्र सरले डी लेख्नु भएको छ, दुर्गा म्यामले D all of the above भन्नुभएको छ, सुस्मिता म्यामले डी लेख्नु भएको छ। क्विक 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 फटाफट let's see को भन्नुहुन्छ निजामती कर्मचारी, कसमा कति छ दम है। सुरेन्द्र पौडेल सरले अल, महेन्द्र सरले अल लेख्नु भएको छ, तपाईँ सबैले अल अल लेखेपछि सबैको अलको आन्सर is all. कीर्ति म्यामले, हाम्रो पूजा म्यामले पनि अल लेख्नु भएको छ, दिल्ली सरले अल लेख्नु भएको छ। सबैजनालाई हाम्रो मानवी एजुकेसन इन्स्टिट्युटको लाइभमा स्वागत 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 छ। र मैले एउटा एउटा सेयर गरिदिन चाहिँ हजुरहरूलाई आग्रह गरेँ, एउटा एउटा सेयर गरिदिनु होला सबैजना। Bipasha ma'am, Durga ma'am, Susmita ma'am, Surendra sir, Mahendra sir, Dilli sir, Kavita ma'am, हाम्रो Pratima ma'am, Kriti ma'am, Subhash sir, को को हुनुहुन्छ यहाँ? धेरैजना हुनुहुन्छ। मैले सबैजनालाई लाइभ सेयर गर्न चाहिँ अनुरोध गरेँ। सुभाष सर अनि हाम्रो Mahendra sir, Durga ma'am, Govinda sir, सबैजनालाई एउटा एउटा लाइभ सेयर गरेर सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। एसआरआई प्रविधिमा के हुन्छ भन्दा तपाईँको वाइडर स्पेसिङ पनि हुन्छ, सिङ्गल सिडलिङ पनि हुन्छ, यङ सिडलिङ पनि हुन्छ र यसको उत्तर रहेको छ अल है। एसआरआई प्रविधिमा के के हुन्छ भन्दा अल हुन्छ। तपाईँहरूले यो पढ्दाखेरि पनि पढ्नुभयो होला नि। एसआरआई टेक्निकले चाहिँ के गर्छ भन्दाखेरि यो एसआरआई टेक्निक भनेको वाटर सेभिङ टेक्निक पनि हो होइन। यसको फुल फर्म पनि सोधिरहेको हुन्छ। सेयर गरेको छु म्याम भन्नु चाहिँ विपाशा म्यामले thank you so much है। एउटा गरेको भए दुई तिनवटा अझै गरिदिनुहोस् होइन, कुछ फरक नहीं पड़ता है भनेर भन्नु पर्यो। अब एसआरआईको सबै हुन्छ है। एसआरआईको फुल फर्म के भनेर सोधिन्छ, एसआरआईका प्रिन्सिपल्सहरू के भनेर सोधिन्छ, अनि तपाईँहरूले चाहिँ यसको लागि छुट्टै विडिङ मसिन पनि युज हुन्छ होइन। त्यो के हो लेख्नु होला। सुभाष अर्याल सरले डन लेख्नु भएको छ। 1983मा मोरङ डिस्ट्रिक्ट बाह्रबाट सुरु भएको चाहिँ एकदम भेरी गुड एक्सलेन्ट है, very good excellent excellent excellent. एउटा गीत छ नि, बोल्न त पाइन्छ तर बोल्ने पनि तरिका चाहिन्छ भने जस्तो पढ्न त पर्छ तर पढ्ने पनि तरिका चाहिन्छ है लोकसेवाको तयारीको लागि, ठिक छ। पढ्नको लागि पनि तरिका चाहिन्छ है। नेपाली पनि सुन्छु, देख्नुभयो नि महेन्द्र सर। ल सुन्छु भनेर प्रुफ दिएको कि। ल त्यस्तै गरेर क्वेसन नम्बर 9 तपाईँको स्क्रिनमा एकदम ठिक कवितामा एकदमै राम्रो 8 देखि 12 दिनको सिडलिङ लगाउनु पर्छ हजुरको एसआरए टेक्निकमा। Very good. एसआरएको फुल फर्म पनि सोधिदिन्छ है इक्जाममा, कतिको हो ठ्याक्क हजुरले भन्नु 8 देखि 12को सिडलिङ होइन, वाइडर स्पेसिङ हुन पर्यो, त्यसै गरेर तपाईँको 1 सिडलिङ हुन पर्यो अनि यङ सिडलिङ हुन पर्यो, त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है। जेपी लिगेन्स भनेर यहाँ आएको छ, father of extension. Okay, एबिसिडीमा लिगेन्स हो कि केल्से हो कि सिमेन क्न्याप हो कि डीमा रोगर्स हो, के हुन्छ लेख्नुहोस् त सर म्याम। लाइभमा भएको सर म्याम प्लिज आन्सर लेखेर पार्टिसिपेट गर्नु होला, लाइभ एउटा एउटा सेयर गर्नु होला। सुरेन्द्र सरले ए लेख्नु भएको छ, लाइभमा भएको सर म्यामले एउटा एउटा लाइकको बटन पनि थिच्नु होला अनि यो पेज पनि लाइक गर्नु होला है, किनभने हामी लाइभमा जाँदाखेरि यो पेजको मार्फतबाट आउँछौँ। भोलि भ्याकेन्सी खुल्ने एकदमै प्रबल सम्भावना छ, एकदम व्यापक हल्ला छ, मजाले व्यापक रूपले पढ्न पर्यो है। सुरेन्द्र सरले ए लेख्नु भएको छ, प्रतिमा म्यामले ए लेख्नु भएको छ, दुर्गा म्यामले चाहिँ ए लेख्नु भएको छ। अब त के हो, चेन से सोना है तो जाग जाओ, जागे हो तो चेन से सोने के लिए फिर से जाग जाओ भन्नु पर्यो के। मैले क्राइम पेट्रोल के भन्छ यो सनसनीवाला आउँथ्यो नि, यी म भन्थेँ होइन, हजुरले हेर्नु अघि नै हजुरको पालामा आयो कि नै हाम्रो पालामा त थियो है। दुर्गा म्यामले चाहिँ ए लेख्नु भएको छ, गोविन्द सरले ए लेख्नु भएको छ। अहिले चाहिँ त्यो भेट्दिनँ मैले, आजकल युट्युब नै हेर्छौँ नि त। कविता म्यामले ए लेख्नुहुन्छ, हजुरले सुन्नु भएको छैन, सुनेको छु मैले म्याम भनेर लेख्नु होला है त्यो कुरा। जेपी लिगेन्स सिमेन्ट के ओके, हाम्रो यहाँ पूजा म्यामले जेपी लिगेन्स लेख्नु भएको छ, कीर्ति म्यामले जेपी लिगेन्स, पूजा म्यामले अझै थप लेख्नु भएको छ। सिमेन न्यापले चाहिँ agriculture extension and James Stewart for the university extension. Yes, father of agriculture extension Seaman Knapp. त्यसपछि गएर हजुरको मैले सिमेन न्याप भन्छु कि के चाहिँ साइलेन्ट हुन्छ है यसमा चाहिँ मैले भन्दाखेरि जेम्स स्टुवर्ट चाहिँ युनिभर्सिटी एक्सटेन्सन, जेम्स चाहिँ युनिभर्सिटी गएको थियो भनेर चाहिँ सम्झिनु पर्ला है सर म्याम। यसको उत्तर रहेको छ father of extension education is JP Liggins. सबैजनालाई धेरै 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 ए मेबी भन्नु छ आमा, एक्सटेन्सन एजुकेसनको त मेबी भन्नु पर्ने 100% भन्नुपर्छ है विपाशा म्याम। ठिक है, ठिक छ, ठिक छे पनि भन्छन् नि होइन। ल यसको उत्तर रहेको छ लिगेन्स है, father of extension education Liggins. आफू एक्सटेन्सनको मान्छे भएको भएर होला एक्सटेन्सनमा त मिस्टेक नगरिदिए हुन्थ्यो नि जस्तो लाग्छ कि। यसो कसो भयो, यसो कसो भयो भने जस्तै नेक्स्ट क्वेसन हजुरहरूको स्क्रिनमा यसरी रहेको छ। Let's class कस्तो लागिरहेछ सर म्याम, हामी नेक्स्टमा बढाउँ त, नेक्स्टमा बढ्ने नेक्स्ट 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 लेखिदिनुहोस्। अनि एन्सर कतिवटा मिलाउनु भयो, आज हाम्रो 20 टु 25वटा क्वेसन्सहरू छन् होला अराउन्ड। तपाईँहरूको एन्सर कतिवटा मिल्यो त्यो पनि लेख्नु होला, म्याम मेरो यति मिल्यो भनेर। यहाँ के लेख्नु छ सुभाष अर्याल सरले? ओके, सुभाष अर्याल सरले एउटा क्युरियोसिटी राख्नु भएको छ, मैले त्यो हजुरहरूकै प्लेटफर्ममा राखिदिएँ। यहाँ लेख्नु चाहिँ विपना म्याम लेख्नु चाहिँ म सबैलाई सम्बोधन गरेँ, डियर सर म्याडम सबैजनालाई। डिरेक्ट सर सिड क्रपको सोइङ र इन्डिरेक्ट क्रपको ट्रान्सप्लान्टिङ बारे भनिदिनुहोस् न, लाइक इन्डिसेस एसआरआईसँग मिल्न जान्छ कि कसो भन्नुभएको छ। लेख्नुहोस् त sir madam, direct seedling, direct sowing र इन्डाइरेक्ट ट्रान्सप्लान्टिङको बारेमा हजुरहरूलाई के थाहा छ, हजुरहरूको राय पनि बुझौँ। नेक्स्ट भन्नुहोस् सरी जस्ट जेनरस लेख्नुहोस् है, यो हामी डिस्कस नै गर्छौँ, हामी अगाडि क्वेसन पनि बढ्छौँ। सरको क्युरियोसिटी पनि राखेँ, हजुरलाई मैले राखेँ पेन्डिङमा। बढिया छ लेख्नुभएको छ क्लास। दुर्गा म्यामले नेक्स्ट भन्नुभएको छ, ल ओके नेक्स्ट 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 भयो, नेक्स्टमा जाउँ है। सरको क्वेसन पेन्डिङमा छ है, मैले सबैलाई राखेको छु त्यो क्वेसन, ठिक छ सुभाष सर।
यो प्लेटफर्म भनेको यस्तो प्लेटफर्म हो कि यहाँ एउटासँग मात्रै हुँदैन कि हामी सबैसँग इन्टरेक्सन गर्छौँ। तपाईँहरूको क्वेसन अराइज होस् भनेर हामी लाइभमा गएका छौँ। सकभर हामी लाइभमा एन्सर दिन्छौँ, नभए तपाईँहरू चाहिँ यो नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ सहजीकरण चाहिँ हामी गर्छौँ है जसरी पनि। ओके, अहिले त म पनि बिदामा छु, त्यही भएर अलिकति टाइम दिन पनि पाएको छु। PRA means what? Scientific name, scientific name भन्न आएको, यसको फुल फर्म के होला? Full form participatory rural appraisal हो कि पार्टिसिपेटरी रिसर्च असेसमेन्ट हो कि पिपुल रिसोर्स एनालाइसिस हो कि पार्टिकल रुरल अप्रोच हो, के हो? लेख्नुहोस् त सर म्याम। ओके, लेख्नुहोस् त फटाफट, पिआरए भनेको के हो? प्यार होइन है, फेरि यो पिआरए हो। यहाँ त फेरि आँखाले जे देख्न खोज्छ त्यही देखिन्छ। ल, सुरेन्द्र सरले सुरुमै, ओहो सुरेन्द्र सरले एकदम छिटो छिटो उत्तर दिनुहुन्छ फटाफट। मोबाइल खतरा छ, नेट खतरा छ जस्तो छ, पढाइ पनि खतरै छ जस्तो छ है। ओके, सुरेन्द्र सरले ए लेख्नु भएको छ, सुभाष सरले ए, लवदीप सरले पिआरए एन्ड आरआरए लेख्नु भएको छ। No, I'm asking what the full form है। लवदीप सरले फेरि एन्सर चाहिँ ए लेख्नु भएको छ, भेरी गुड। सुभाष सरले ए, दुर्गा म्यामले ए, मालाकार प्रतिमा म्यामले ए, सन्तोष सरले ए, कल्पना म्यामले ए, प्रतिभा म्यामले, ओहो सहभागिता बढ्दैछ। पार्टिसिपेटेड रुरल अप्राइजल लेख्नु छ प्रतिभा म्यामले, त्यसपछि कविता म्यामले ए, विपाशा म्यामले ए, रक्षा म्यामले ए लेख्नु भएको छ। सबैजनालाई कल्पना म्याम, सन्तोष सर, त्यसपछि गएर प्रतिभा म्याम, हाम्रो रक्षा म्याम, सबैजनालाई welcome, welcome to our live. हाम्रो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। हामी मानवीय एजुकेसन इन्स्टिट्युटबाट लाइभमा छौँ। हजुरहरू जो कोही जेटी र अफिसरको तयारी गर्दै हुनुहुन्छ भने please you are welcome, welcome, welcome. There is no any भिड कम है। मजाले हामी जति पनि अकुपाई गर्न सक्छौँ, मजाले पार्टिसिपेट गर्नु होला है। प्रीति म्याम, प्रीति म्याम, ल ओके। अनि यहाँ प्रीति म्यामले के लेख्नुहुन्छ? ए। ओके, सुभाष सरले यहाँ कस्तो राम्रो लेख्नुभएको छ। सरसँग भेट भएर रहेछ मेरो। ल, you were there with my students during OJT, best extension technician भन्नुभएको छ। ल, thank you so much Subhash sir. ल, कता कता हामी टेक्निकल मान्छेको त भेट भइहाल्छ कि हामी सबै एउटा एउटा एकअर्कासँग काम गरिरहेका हुन्छौँ अथवा कोहीको मार्फतबाट पनि हामी एकअर्कासँग भेटिहाल्छौँ है। त्यही भएर एकदमै राम्रो बन्डिङ हुन्छ। अझ एक्सटेन्सनमा, एग्रिकल्चरमा त झन् एक्सटेन्सन भन्न आएको मान्छे नै एक्सटेन्सन पऱ्यो, एग्रिकल्चरमा त झन् कस्तो राम्रो बन्डिङ हुन्छ कि हामी सबैको। ल, खुसी लाग्यो मलाई सरले सम्झिनु भएको रहेछ, thank you so much. Jessica म्यामले चाहिँ ए लेख्नु भएको छ। Let's see, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी? ढकढक ए, ढकढक बी, ढकढक सी, ढकढक डी हुन्छ नि। कौन बनेगा करोडपतिमा त्यो मैले कति हेर्थेँ, कति पटक 5 करोड जितेँ होला, तर एकचोटि पनि आएन कि, अनलाइन डेलिभरी पनि भएन। कतिचोटि जितेँ मैले 5 करोड, मैले पुरै हेर्थेँ कि। त्यसपछि 7 करोडको आयो एकचोटि, त्यो पनि जितेँ, तर कुनै पनि आएन। क्वेसन थियो कि रिटर्न कन्स्टिट्युसन कुन देशमा हुन्छ भनेर चाहिँ सोधेको थियो कि, त्यो वाला क्वेसन थियो पहिले बच्चा बेलामा, तर आएन। आजकल त हेर्दिनँ, बिग बस हेर्थेँ, त्यो पनि छोडियो है। ल ठिक छ। पिआरए तपाईँहरूसँग यसो गफ गर्दै अगाडि गयो भने मलाई पनि रिल्याक्स हुन्छ, पढे जस्तो पनि हुन्न। ल, पिआरए भनेको पार्टिसिपेटरी रुरल अप्राइजल है। भेरी गुड, एक्सिलेन्ट, बब्बाल बब्बाल, ए नै हो फिक्स भन्नुहोस्। Very good, very good Bipasha ma'am. Question number 11 हजुरको स्क्रिनमा यसरी रहेको छ, यसरी यसरी यसरी, कसरी भन्दा यसरी। 11 question, not a characteristics of innovation कुन हो? रिलेटिभ एडभान्टेज हो कि कम्प्लेक्सिटी हो कि अब्जर्भेबिलिटी हो कि होस्ट रेजिस्टेन्स हो? कुन चाहिँ इनोभेसनको क्यारेक्टरिस्टिक्स होइन? लेख्नुहोस् त, बब्बाल क्वेसन छ यो। एबिसिडीमा के छ लेख्नुहोस् त, फर स्योर क्वेसन हो है यो, एक्ज्याक्ट क्वेसन भन्छन् कि यसलाई। मैले नि भेटेको थिएँ हजुरलाई गाँसमा भन्नुहुन्छ लवदीप सरले। कहिले सर? म पढ्ने बेलामा कि पढाउने बेलामा? म गाँसमा पढेको पनि पढाएको पनि हो। कता कता भेट्दो रहेछु, मलाई चाहिँ कस्तो खुसी लाग्यो हजुरले सम्झिराख्नु भएको रहेछ। कीर्ति म्यामले डी लेख्नु भएको छ, चन्दा म्यामले होस्ट रेजिस्टेन्स लेख्नु भएको छ। अर्थात् डी। मेरो आवाज अलिकति फरक फरक आयो होला, खाँदै पनि छु कि। चन्दा म्यामले चाहिँ होस्ट रेजिस्टेन्स लेख्नु भएको छ, लवदीप सरले डी लेख्नु भएको छ। प्रतिमा म्यामले के लेख्नु भएको छ? अमिताभ बच्चनलाई फोन गरेर भन्नु म्याम किन सेलेक्सन भएन रे। हो, म त जान्छु भनेको, म त नेपालको पनि जुन हाम्रो पाले दाइ अर्थात् हाम्रो सर के भन्छ न राई समालजीले चलाउँदाखेरि पनि म कति जान कोसिस गरेँ तर थाहै पाएन के लु कसरी जाने हो भनेर। पढाउँदा हजुरले रे, ए लवदीप सरलाई मैले हजुरलाई पढाएँ कि नै?
ए, मैले पढाउँदाखेरि भेट भएको, म चाहिँ त्यहीँ पढेको पनि हो, पढाएको पनि हो। 5 वर्ष पढियो, बेस्ट ठाउँ हो, धेरै कुरा मलाई सिकायो, धेरै कुरा मलाई दियो। त्यो भएर मलाई एकदम मनपर्छ बैतडी, मलाई गोकुलेश्वर एकदमै मनपर्छ। धेरै कुरा सिक्यो, धेरै माया पाइयो। अहिले पनि मलाई त्यहाँ गएपछि कस्तो माया गर्नुहुन्छ। पहिला स्टुडेन्ट भएर गएको थिएँ, अनि पछि चाहिँ त्यहाँ असिस्टेन्ट प्रोफेसर भएर जाँदाखेरि चाहिँ त्यो फिलिङ फरक थियो। तर त्यही सरहरू हुनुहुन्थ्यो, हामीलाई पढाउने सरहरू हुनुहुन्थ्यो, कस्तो खुसी लाग्यो। ल, हेलो नमस्कार म्याम भन्नुहुन्छ सन्तोष बहादुर सन्तोष सरले। नमस्कार सन्तोष सर। अञ्जली म्यामले डी लेख्नु भएको छ, भेरी गुड। यो इनोभेसनको क्यारेक्टरिस्टिक चाहिँ होस्ट रेजिस्टेन्स होइन है। कहिलेकाहीँ हामीले ए नयाँपन आउँछ, त्यही भएर यो हो कि भनेर नपढेको बेलामा यो टिक लगाउन नसकेर अरू लाउन सक्छौँ कि, त्यही भएर चाहिँ ख्याल गर्नु पर्यो है। होस्ट रेजिस्टेन्स चाहिँ क्यारेक्टरिस्टिक इनोभेसन, relative advantage, complexibility, observability होइन। तपाईँहरू चाहिँ यी कुराहरू चाहिँ क्यारेक्टरिस्टिक्स अफ इनोभेसन, किनभने पहिलाको भन्दा अहिलेको राम्रो हो भने हामीले एडप्ट गर्न सक्छौँ, कम्प्लेक्स छैन भने एडप्ट गर्न सक्छौँ, त्यसको प्रगति हामीले चाहिँ हेर्न सक्यौँ भने चाहिँ बल्ल एडप्ट गर्न सक्छौँ भन्ने कुरा है। औ विपना म्याम गट गुड स्किल्स लेख्नु भएको छ। यहाँ के लेख्नु भएको छ? औ विपना म्याम, सुभाष सरले लेख्नु भएको, कस्तो राम्रो लेख्नु भएको छ, got good skills, best wishes, शुभकामना, नेपालको एग्रिकल्चर ट्रान्सफर हाम्रै जिम्मेवारी छ। सृष्टि करुणा समीक्षा पूर्ण याद छ होला नि, किन नहुने, तिनीहरू त मेरो प्यारो भाइ बहिनी हो, सबैले याद गरेको छु मैले। ल, सरलाई पनि मैले सम्झिहालेँ, ठ्याक्कै आइहाल्यो मलाई भिजुअलाइज। ल, क्वेसन नम्बर 12 हजुरको स्क्रिनमा यसरी रहेको छ। सम्झिनु त सम्झिन्छु, अहिले मेरो अलि ममाज माइन्ड भएको छ, बिर्सिन्छु जस्तो लाग्छ कि। ल, participatory technology development PTD means what? Lab research हो कि फार्मर साइन्टिस्ट कोलाबोरेसन हो कि मार्केट रिसर्च हो कि नन हो? एकदम जर्नलाइज क्वेसन छ, इक्जामको पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट छ। सबैजनालाई मैले चाहिँ एउटा एउटा लाइभ सेयर गर्न अनुरोध गरेँ। तपाईँहरू लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने Manvi will be a perfect choice for you all. हामी चाहिँ एकदम अनेस्टीका साथ हामीले चाहिँ पढाइरहेका छौँ, हाम्रो क्वान्टिटी भन्दा हामी क्वालिटी बेसिसमा रहेर पढाइरहेका छौँ। राम्रो रिजल्ट पनि आएको छ, मार्केटमा आएको धेरै भएको छैन, तर पढाउन आएको चाहिँ धेरै भयो। त्यो अनुसारले चाहिँ हामीले चाहिँ सहजीकरण गरिरहेका छौँ है। हजुर मजाले बुझ्न सक्नुहुन्छ है, को मान्छे हो, कसरी पढाइराख्नु छ अथवा कसरी पढाउनु छ, पहिला कहाँ पढाउनु भएको थियो, मजाले निर्धक्क रूपले चाहिँ आफू चाहिँ सेलेक्ट गर्दाखेरि यसरी सेलेक्ट गर्नु होला है। लवदीप सरले बी लेख्नु भएको छ, कृति म्यामले बी, रक्षा म्यामले बी लेख्नु भएको छ, जेसिका म्यामले बी लेख्नु भएको छ, सुभाष सरले चाहिँ बी लेख्नु भएको छ। लाइभमा आउने सर म्याम प्लिज एउटा एउटा सेयर गरिदिनु होला, जसले एउटा गर्नुहुन्छ दुईवटा गर्नु होला, दुईवटाले तिनवटा गर्नु होला, त्यस्तै कन्टिन्यू गर्नु होला है। अहिले म हेर्छु कि फुर्सदमा को कोले गर्नुभयो कि भएन भनेर। प्रतिभा म्यामले चाहिँ बी लेख्नु भएको छ, कविता म्यामले बी लेख्नु भएको छ, सुरेन्द्र सरले चाहिँ बी लेख्नु भएको छ, दुर्गा म्यामले बी लेख्नु भएको छ। ओके, कसले चाहिँ बाजी मार्नुहुन्छ? जेसिका म्यामले बी लेख्नुहुन्छ। ओहो, अब हिन्दी गीत आइहाल्छ, हिन्दी गीत गाऊँ भने म्यामले धेरै हिन्दी सुन्नुहुन्छ भन्नु होला, बोर्डर एरियामा भएपछि त होइन। पार्टिसिपेटेड रुरल अप्राइजलको उत्तर पूजा म्यामले अघि नैबाट उत्तर बी लेख्नु भएको छ यसको। ल के फार्मर साइन्टिस्ट कोलाबोरेसन, एकदमै सही, एकदमै सही। जेसिका म्यामले बी लेख्नु भएको छ। लाइनमा आउने सर म्याम तातिन पर्यो है, अझै फटाफट एन्सर लेख्नु पर्यो। यसको उत्तर चाहिँ तपाईँहरूको।
म्याडम नमस्कार म्याडम।
सर नमस्कार, गुड इभिनिङ,
सम्पूर्णमा नमस्कार र
धन्यवाद।
गुड इभिनिङ पनि। अहिले चाहिँ हामी कृषि लोकसेवा तयारी कक्षाको क्वेसन एन्सर डिस्कसन सेसनमा छौँ। हाम्रोमा अनलाइन लोकसेवा तयारी कक्षाहरू धमाधम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अहिले चाहिँ म्याडमले तपाईँहरूलाई क्वाड सेसनमा नै सहजीकरण गरिराख्नु भएको छ। कृषि चौथो, पाँचौँ र अधिकृत। म्याडम, त्यो हाम्रो फोन नम्बर देखिने हल्का थोरै बनाइदिनुहोस् त। कृषि चौथो, पाँचौँ र अधिकृत सातौँको लोकसेवा तयारीमा हजुरहरू इच्छुक हुनुहुन्छ, तयारी गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा हजुरहरू जोडिन सक्नुहुनेछ। हाम्रो नम्बर स्क्रिनमा देखिराख्नु भएको नम्बर हाम्रो वाट्सएप नम्बर पनि त्यही नै हो। कल गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ। हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको जुन अहिले लाइभमा आइराख्नु भएको छ, देखिराख्नु भएको छ, त्यो पेजलाई पनि फलो गरिदिनु होला। हाम्रा विभिन्न लोकसेवा सहयोगी सामग्रीहरू हामीले पेजमा राख्छौँ, हजुरहरूलाई नोटिफिकेसन आउँछ। फलो गर्नुभयो भने लाइभ हुँदाखेरि पनि हजुरहरूलाई थाहा हुन्छ, त्यही भएर फलो गरिदिनु होला। र हजुरहरूलाई क्लास कस्तो लागिरहेको छ सर म्याडम, बुझ्नु भएको छ कि छैन, कमेन्ट गरिदिनुहोस् त। क्लास हजुरहरूलाई सन्तोषजनक छ कि छैन? लवदीप ओझाजी हुनुहुन्छ, quality of Manvi is always Superior as compare to other institute भनेर भन्नुभएको छ। यति राम्रो प्रशंसाका लागि हाम्रो लवदीप ओझा सरलाई धेरै धेरै धन्यवाद। हामी सकभर हाम्रो जति सक्यो क्वालिटीलाई चाहिँ हामीले मध्यनजर गर्दै राम्रो क्लास, राम्रो सर्भिसहरू दिने बाचा साथ हामी अगाडि नै बढिरहेका छौँ। क्वालिटी एजुकेसन चाहिँ हाम्रो मानवीको थिम नै हो। र हजुरहरूलाई अर्को जानकारी गराउन चाहे, हाम्रो नेपालभरमा सबैभन्दा सस्तो फीमा, थोरै ट्युसन फीमा क्वालिटी एजुकेसन मानवी, तपाईँहरू मानवीभन्दा अरू पाउनुहुने छैन मानवीमा। त्यही भएर हजुरहरू एकपटक आउनुहोस्, सधैँभरि हजुरहरू नाम ननिकाल्दासम्म सहजीकरण पाउनुहुन्छ। एकैपटकको भर्नाले एकदमै न्यून शुल्क छ, क्वालिटी राम्रो छ। रेकर्डेड भिडियो, PDF notes हजुरहरूलाई भन्नै पर्दैन, पाइहाल्नुहुन्छ। इक्जाम हुन्छ, फिडब्याक सेसन हुन्छ र विपना म्याडम जस्तो म्याडमहरू प्रशिक्षकहरूबाट सहजीकरण पाउनुहुन्छ, मोटिभेसन पाउनुहुन्छ। हजुरहरूलाई कहिले पनि हामीले डाउन
होइन नि, म त ओन्ली वान वान पिस हो है सर, त्यस्तो भन्न पाइनँ।
जे होस् हाम्रो
म भन्दा खतरा हुनुहुन्छ, मलाई पढाउने गुरु हुनुहुन्छ।
खतरनाक टिमहरूबाट हजुरहरूले सहजीकरण पाउनुहुनेछ। हाम्रो क्लास सँगसँगै इन्टरटेनमेन्ट पनि हुन्छ, रमाइलो पनि गर्छौँ, क्लासमै याद गरेर अगाडि बढ्छौँ। हामीमा फरकपन चाहिँ पाउनुहुनेछ। त्यही भएर हजुरहरू एउटा एउटा आफ्नो ग्रुपमा पनि सेयर गरिदिनुहोस्। लोकसेवा तयारी फेसबुकमा थुप्रै ग्रुपहरू छन्, सेयर गरिदिनु होला। अनि त्यसपछि राम्रो सक्रियताका साथ क्वेसनको आन्सर दिनुहोला। यसपछि झन् विशेष सेसन छ, 15वटा क्वेसन तपाईँलाई यो टेक्नोलोजीसँग रिलेटेड छ। यसपछिको सेसन झन् खतरनाक बनाउनु भएको छ म्याडमले आज। त्यो त झन् अब हजुरहरूको लागि एकदमै विशेष सेसन रहेको छ। सबैजना अझ एक्टिभ रहनुहोला, सेयर गर्नुहोला र हाम्रो रेगुलर कक्षाका लागि मानवीलाई सम्झनुहोला। क्वालिटी र फीको कुरा गर्नुपर्दा फी एकदमै न्यून, क्वालिटी एकदमै खतरनाक है। त्यसका लागि मानवी एजुकेसन इन्स्टिच्युट छौँ। हाम्रो नम्बर स्क्रिनमा देखिराख्नु भएको छ, सम्पर्क गर्नुहोला। बिचमा आए डिस्टर्ब गरेँ त्यसका लागि सरी। र अबको सेसन अगाडि लैजान हुन, बढाउन हुन हाम्रो म्याडमलाई अनुरोध गरेँ। सम्पूर्णमा धन्यवाद।
Thank you sir, हजुर आउनु भएर दिलको करार आयो भने जस्तो मैले स्याउ खान पाएँ कि नत्र यो ठन्डा राम भइसकेको थियो। मलाई हजुरहरूलाई पढाउँदा नि मलाई आफ्नै नजिकको मान्छेहरूलाई, आफ्नै भाइ बहिनीलाई, दाइ भाइलाई पढाए जस्तो फिलिङ आउँछ कि दिदीभाइ भाइ बहिनीहरूलाई पढाए जस्तो फिलिङ आउँछ। त्यही भएर एकदम रिल्याक्स भएर मैले पढाउँछु। जति हामी रिल्याक्स भएर पढाउँछौँ र जति तपाईँहरू रिल्याक्स भएर सुन्नुहुन्छ नि, त्यति नै तपाईँहरूको सुन्ने क्यापासिटी बढ्छ र मेमोराइजिङ क्यापासिटी बढ्छ है। त्यो चाहिँ ख्याल गर्नुपर्छ जहिले पनि। What you observe with relaxation is always memorize है to the long term. Memorization is only the technique. त पढ्नको लागि सबै कुरा रटेर घोकेर हुँदैन, मनन गर्न सक्नुपर्छ है। अनि सरले भन्ने बिर्सिनु भएछ, हाम्रोमा त बब्बाल रूपले मोटिभेसन पनि हुन्छ कि, यति मोटिभेट गर्नुहुन्छ सरले पनि, म त गर्छु नै होइन। त्यही भएर यो टिकटकमा पनि कति धेरै मोटिभेसनको हालिरहेको छु, हेर्नु होला है। मेरो टिकटक पनि छ, मैले लोकसेवासँग रिलेटेड मोटिभेसन भिडियोजहरू पनि हाल्छु। युट्युब पनि छ, तर युट्युबमा आजकल टाइम दिन पाएको छैन। अहिले यो प्रेग्नेन्सी अनि यताउता यो एडमिट हुनु पर्यो, फेरि डेलिभरीले गर्दा बोल्न पाएको छैन। अब यो टिकटकमा अलिक बनाउन सजिलो हुन्छ, धेरै एफर्ट गर्नु पर्दैन। ठ्याक्क टिकटकमा मैले हालिरहेको छु, हेर्नु होला, तपाईँलाई पनि त्यसले धेरै फाइदा गर्छ। विपना गिरी भनेर चाहिँ मजाले हेर्न सक्नुहुनेछ। आफूले भोगेका कुरा त्यसमा राखेको छु। र मोटिभेसन चाहिँ यति हुन्छ कि अब 1 मन्थको सिएस मान्छे पनि मैले यसरी बोल्नलाई मलाई मोटिभेट गरिदिनु भएको छ सरले भनेपछि हेर्नुहोस् त, र सकि पनि रहेको छु कि है। भनेपछि मोटिभेसन बब्बालको हुन्छ है हाम्रोमा। ल ल सर म्याडम क्विकली लेख्नु होला। आफ्नो कुरा पनि बेला बेलामा भनिरहेको हुन्छु ताकि हजुरहरूलाई पनि अलिकति रियलाइज होस् होइन, हामी पनि सक्छौँ, म्यामले गर्न सक्नुहुन्छ भने हामी किन सक्दैन, मभन्दा त धेरै जान्ने हुनुहुन्छ हजुरहरू। If I can you can also है। म अधिकृत बन्यो भने चाहिँ तपाईँहरू पनि बन्नुहुन्छ। तपाईँले जे चाह्यो, तपाईँलाई जेटीजेटीमा नाम निकाल्न छ, अधिकृतमा नाम निकाल्नु छ भने I am sure निकाल्न सक्नुहुन्छ है। Equilibrium price occurs when, question number 13 हजुरको स्क्रिनमा, डिमान्ड इक्वल्स टु सप्लाई हुँदा हो कि प्राइस इक्वल्स टु कस्ट हुँदा हो कि प्रफिट जिरो हुँदा हो कि टिसी इक्वल्स टु टिआर है, total cost equals to total revenue है। टिसी भनेको टोटल कस्ट र टिआर भनेको टोटल रेभेन्यू। कतिखेर चाहिँ इक्विलिब्रियम प्राइस अकर हुन्छ? ओके, यहाँ पूजा म्यामले ए लेख्नु भएको छ। लाइभमा आएको सर म्याम एउटा एउटा लाइभ सेयर गर्नु होला। I request Jessica ma'am अनि हाम्रो को को हुनुहुन्छ सर म्याम, सुभाष सरलाई पनि रिक्वेस्ट गरेँ लाइभ सेयर गरिदिनु होला। लवदीप सरलाई पनि रिक्वेस्ट गरेँ, त्यसपछि गरी हाम्रो सुरेन्द्र सर, दुर्गा म्याम सबैजनालाई रिक्वेस्ट एउटा एउटा लाइभ सेयर गरिदिनु होला। आन्सर क्विक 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 लेख्नुहोस् त, के हुन्छ यसको आन्सर?
करेक्ट एन्सर के हुन्छ? डिमान्ड इक्वल्स टु सप्लाई गरेर हुन्छ कि इक्विलिब्रियम पोइन्ट हजुरको चाहिँ प्राइस इक्वल्स टु कस्ट गरेर हुन्छ कि प्रफिट इक्वल्स टु जिरो गरेर हुन्छ, टिसी इक्वल्स टु टिआर गरेर हुन्छ? रक्षा म्यामले चाहिँ ए लेख्नु भएको छ, प्रतिभा म्यामले ए लेख्नु भएको छ, सुभाष सरले बी लेख्नु भएको छ, चन्दा म्यामले ए लेख्नु भएको छ। फटाफट लेख्नुहोस् त सर म्याम, के हुन्छ? क्विकली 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 लेख्नुहोस् त। कविता म्यामले ए लेख्नु भएको छ, चन्दा म्यामले ए लेख्नु भएको छ। कबाट कमल पानीमा फुल्ने, खबाट खरायो बारीमा डुल्ने। हो, यो गीत पनि याद गर्नुपर्ने भएको छ मैले, हिन्दी मात्रै होइन नेपाली पनि याद गर्नु पर्यो। अब सुभाष सरले लेख्नु भएको छ, दुर्गा म्यामले लेख्नु भएको छ। आन्सर आएन भने मलाई बोर लाग्छ कि, अनि म गीत गाउन थाल्छु, चाहे त नेपाली होस् चाहे त हिन्दी होस्, अब कुन दिनमा इङ्ग्लिस पनि निस्किन्छ है। Demand equals supply, very good. A लेख्नु भएको छ रक्षा म्यामले, म प्रतिभा म्यामले ए, चन्दा म्यामले ए, कविता म्यामले ए, सुभाष सरले ए, दुर्गा म्यामले ए, कृति म्यामले ए लेख्नु भएको छ। Let's see, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ। यहाँ प्राइस, यहाँ पहिले सुरु तपाईँलाई यहाँ फोटोमा देखाएको छ, हेर्नुहोस् त, प्राइस र क्वान्टिटी हो यो। यसमा चाहिँ के हुन्छ, यो डिमान्ड भनेको जहिले पनि तपाईँलाई सोधिदिन्छ है, कर्भ कस्तो हुन्छ भनेर सोधिदिन्छ, तल इन्क्लाइन गरेको हुन्छ माथि हुन्छ भनेर सोधिदिन्छ, सप्लाईको कर्भ कसरी हुन्छ भनेर पनि सोध्छ है एमसिक्यूमा। अनि हजुरलाई इक्विलिब्रियमको त तपाईँको सर्ट नोट्समा पनि सोधिरहेको हुन्छ है। यसमा के लेखेको छ, डिमान्ड र सप्लाईको एउटा चाहिँ पोइन्टमा आइसकेपछि त्यो के हुन्छ, त्यो चाहिँ बराबर हुन्छ, अनि त्यतिखेर चाहिँ equilibrium point, equilibrium price occur हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। यहाँ देखेको छ है, ठिक छ। अनि इकोनोमिक्स पढ्दाखेरि तपाईँले यस्ता ग्राफहरूको माध्यमबाट पढ्नु भने एकदमै सजिलो हुन्छ कि आफूलाई वर्ड्सहरू आउँछ भने सजिलो हुन्छ है, ठिक छ। त्यस्तै गरेर vector of rice tungro virus है, भेक्टर भनेको चाहिँ रोगलाई सार्ने है। भाइरसहरूको केसमा चाहिँ भाइरस कस्तो हुन्छ भने भाइरस लागेको प्लान्टमा चाहिँ हामीले कहिले कन्ट्रोलै गर्न सक्दैनौँ है। हामीले कन्ट्रोल के गर्ने हो, हामीले कन्ट्रोल गर्ने भनेको भेक्टरलाई हो है। Okay Sangam ma'am, after long time no see भने जस्तो बल्ल धेरै समयपछि देखेँ, भर्खर आउनुभएछ। ल नमस्कार सङ्गम म्याडमलाई। अनि एउटा लाइभ सेयर गरिदिनु होला, आउन पाएको छैन म्यामले लाइभ सेयर भन्नुभयो भन्नु होला है। Live share, share comment subscribe भन्छ नि टु my channel भने जस्तो। Vector of rice tungro virus, white fly, rice green leaf hopper, thrips र प्लान्ट होपर। लेख्नुहोस् त फटाफट के हुन्छ यसको उत्तर। एबिसिडीमा के छ उत्तर लेख्नुहोस् त फटाफट, सटासट झटाझट लेख्नु पर्यो है आन्सर। हामी लाइभमा आएको 1 घन्टा भइसकेको रहेछ, 1 घन्टा हुन लागेछ है। ल लेख्नुहोस् त, खै उत्तर आएन कि मेरो नेट इस्यु भयो? नेट कहाँ गयो तिमी? ओके, अघि नैको उत्तर हो त। कविता म्यामले ए लेख्नु भएको छ, अञ्जली म्यामले ए लेख्नु भएको छ, कृति म्यामले ए। ओहो, यहाँ चाहिँ पुरै महिला महिला मैत्री भइसकेको छ। खै सरहरू पार्टिसिपेसन गर्नु पर्यो है, हेरौँ कसमा कति छ दम। लेख्नुहोस् त। कविता म्यामले ए लेख्नु भएको छ, प्रतिभा म्यामले ए लेख्नु भएको छ। ओके, यसको उत्तर रहेको छ हाम्रो पूजा म्यामको पनि उत्तर आइसक्यो र कृति म्याम र पूजा म्यामले त मैले बिर्सेको, जुममा पनि आएको छ म्याम भन्नुभएको छ। एके सरी सरी ल भन्नु पर्यो। अब पूजा म्यामले ए लेख्नु भएको छ, ग्रिन लिफ होपर लेख्नु भएको छ हाम्रो पूजा म्यामले। ओके, let's see, प्रतिभा म्यामले व्हाइट फ्लाई हो यसरी भनिदिनु होला है पूजा म्याम, म पनि छु नि भनेर। जेसिका म्यामले ए लेख्नु भएको छ, सन्तोष सरले ए लेख्नु भएको छ, विपाशा म्यामले चाहिँ व्हाइट फ्लाई लेख्नु भएको छ। ओके, व्हाइट फ्लाई लेख्नु भएको छ। Let's see, white हो कि ब्ल्याक हो कि होइन ग्रिन हो कि के हो यसको उत्तर? यसको उत्तर रहेको छ बी है। यसमा धेरैजनाले ए ए ए ए ए लेख्नु भएको थियो, तर पूजा म्यामले चाहिँ यसमा बाजी मार्नु भएको छ। पूजा म्यामलाई धेरै धेरै बधाई छ। Fantastic, you have won the sixer भनेर भन्नु पर्यो है। ग्रिन लिफ होपर है, यसको चाहिँ तपाईँहरूको भेक्टर चाहिँ ग्रिन लिफ होपर हो है। KTM won by 22 run against Lumbini Lions रे। ओहो नि, म त लुम्बिनीमा बसेको छु अहिले, लुम्बिनीले जित्नु पर्ने थियो, के गर्नु है। ल बधाई छ। श्रेया म्याम नमस्ते, कस्तो राम्रो नाम छ श्रेया राय, रनित राय जस्तो हुन्छ नि। नमस्ते। ल welcome to our live. एउटा लाइभ सेयर गरिदिनु है, आन्सर पनि दिनु पर्यो। ग्रिन लिफ होपर है सर म्याम, तपाईँहरू धेरैजनाले मिस्टेक गर्नुभएको थियो, तपाईँले यो कुरामा चाहिँ ध्यान दिन पर्यो है। तयारी चाहिँ कच्चा छ यसमा, काँचो छ अझै।
क्वेसन नम्बर 15 हजुरको स्क्रिनमा यसरी रहेको छ। मूल्याङ्कनमा प्रयोग हुने लागत फाइदा अनुपात अर्थात् बेनिफिट कस्ट रेसियो कुन आर्थिक अवधारणामा आधारित छ? एमा स्क्यारसिटी, बीमा अपर्च्युनिटी कस्ट, सीमा मार्जिनल एनालाइसिस र डीमा चाहिँ इफिसियन्सी मेजरमेन्ट है। तपाईँहरूको मूल्याङ्कन चाहिँ तपाईँहरूको अभावमा हो कि अपर्च्युनिटी कस्टको हिसाबमा हो कि मार्जिनल एनालाइसिसको लागि रूपमा हो कि इफिसियन्सी मेजरमेन्टको लागि हो, कुनको लागि चाहिँ आर्थिक अवधारणामा आधारित छ? कसको आर्थिक अवधारणा, कसको कन्सेप्टमा आधारित छ यो लेख्नुहोस् त। आन्सर लेख्नुहोस् है। एबिसिडीमा के हुन्छ? आउँदैन भने पनि ट्राई, अघि नै जस्तै ट्राई गर्नुभयो नि होइन, यो होइन यो हो भन्दै नि मैले। अब तपाईँहरूको दिमागमा राइस टुङ्ग्रो आउने बित्तिकै ओहो ग्रिन लिफ होपर भन्नुभएको थियो म्यामले, राइस हो, सबैले व्हाइट व्हाइट भनेको थियो, अब हेरौँ व्हाइट कि ब्ल्याक कि ग्रिन भन्नुभएको थियो, ग्रिन लिफ होपर एउटा म्यामले मात्रै एन्सर राइट दिनुभएको थियो भनेर चाहिँ सम्झिनुपर्छ के, सम्झिन्छ त्यो। दिमाग लगाऊ पासा, दिमाग लगाऊ, एन्सर रङ भए पनि एन्सर राइटको लागि आफूलाई उजागर बनाउनु पर्छ है। ठिक छ कि छैन? प्रमोद सरले बी। मलाई के कहिले के आफ्नै लाइफ बच्छ नि, यति एकदम आनन्द लाग्छ, कमेडी लाग्छ, रमाइलो लाग्छ। ओहो म त यस्तो, मलाई पनि यसरी कसैले पढाइदिएको भए कति आनन्द आउँथ्यो होला, पढाइ पढाइ जस्तो नलागेर भन्ने फिल हुन्छ कि। तपाईँलाई फेरि सिरियस छैन असल फिल हुन्छ होला नि, सिरियसमा एकदम सिरियस छु है। ओके, प्रमोद सरले बी लेख्नु भएको छ, सुभाष सरले सी लेख्नु भएको छ, श्रेया म्यामले सी लेख्नु भएको छ आँखा टुल्लु टुल्लु पारेर, गोविन्द सरले 15 को डी लेख्नु भएको छ। ओके, अनि यहाँ पूजा म्यामले हामी पनि छौँ है भन्नुभएको छ, यता पूजा म्यामले बी लेख्नु भएको छ, प्रतिमा म्यामले बी लेख्नु भएको छ। Let's see ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ। मूल्याङ्कनको बिसी रेसियोको है। के त्यसमा सुरेन्द्र सरले डी लेख्नु भएको छ। क्विक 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 लेख्नुहोस् त, क्विक भने चाउचो होइन है, क्विक भनेको म तपाईँलाई छिटो गर्नु। सेम म्याम अलि सिरियस भए लाउँछ कति बेला, हा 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 रे। ल म सिरियस त एकदम सिरियस हुन्छु कि, धेरै सिरियस भयो भने फेरि हस्पिटल जान्छु, त्यो भएर सिरियस हुन हुन्न, रमाइलो हाँसी मजाक गर्दै जिन्दगी बढाउनु पर्छ होइन। कविता म्यामले चाहिँ बी लेख्नु भएको छ। यसको उत्तर रहेको छ, फेरि लेख्नुहोस् त क्विक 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 हेरौँ। धेरैजनाको यहाँ बी सी डी एकदम मिश्रित प्रणाली छ, कसैले ए भन्नुभएको छैन, बिचरालाई हेला गर्नुभएछ नि। एबिसिडी ए त लेखिदिनुहोस् कसैले, समानुपातिक गरौँ यहाँ। बिचरा एमा कुनैमा पनि परेन, कोटामा पनि परेन, कठै गाह्रो भयो, यसलाई हेला भयो। 15 को बिसिडी त आयो अप्सनमा, बट ए को आन्सर कसैले पनि भन्नु भएन। के थाहा ए पो हुन्छ कि आन्सर, लेख्नुहोस् त आन्सर। मा होइन म्याम, हामी आफ्नो मत परिणत गर्न चाहन्छौँ, यसको सट्टा हामी अर्को पढ्छौँ अथवा यसको सट्टा हामी अर्को अप्सन लगाउँछौँ भन्नु होला है। लेख्नुहोस् त। खै आन्सर, खै यसको उत्तर चाहिँ तपाईँहरूको डी हुन्छ है, एफिसियन्सी मेजरमेन्ट हुन्छ है। जसले डी लेख्नु भएको छ उहाँहरूलाई बधाई छ, बी सी भनेर लेख्ने सर म्यामलाई झन् बधाई छ है, किनभने तपाईँले मिस्टेक गरिसक्नु भएको छ, अब मिस्टेक चाहिँ हुन्न है। Mistakes are never remain the mistake forever होइन, मिस्टेक्सहरू कहिले पनि जिन्दगीभरिको लागि मिस्टेक रहन्न, त्यो चाहिँ करेक्टिफाई भएर करेक्टेड चाहिँ फर्ममा गइहाल्छ होइन। Mistakes are never mistakes again, they are in the correction form है। ए हुँदैन लेख्नु भएको छ, ए हुँदैन। ल धन्न म्यामले मेरो कुरा सुनेर ए भनेर लेख्नु त लास्टमा हुँदैन भन्नुभएको छ, ल ठिक छ। लवदीप सरले फेरि चित्त बुझाउन एबिसिडी सब लेखिदिनु भएको छ। ओके सर म्याम क्लास कस्तो लागिरहेको छ? यसको बारेमा भनिदिनु न म्याम, अलिक कसरी डी भयो भन्नुभएको छ। अब तपाईँहरूले बेनिफिट कस्ट रेसियो भन्ने बित्तिकै स्क्यारसिटीको कुरामा पर्दैन त्यो है, अपर्च्युनिटी कस्टको कुरामा पनि पर्दैन। तपाईँको मार्जिनल एनालाइसिस भनेको त यति हामीले बढाउँदाखेरि कति उत्पादनमा कति त्योभन्दा बढी उत्पादन हुनसक्छ, कति रेन्जमा उत्पादन हुनसक्छ भन्ने कुरा हो। अपर्च्युनिटी कस्टमा चाहिँ तपाईँहरूको चाहिँ अपर्च्युनिटी कस्ट भनेको त्यही दुइटाको कुरामा कम्पेयर गर्दाखेरि कुनले चाहिँ बढी लाभान्वित गर्छ त्योमा जाने हो नि त। बेनिफिट कस्ट रेसियो नि दुइटा प्रोजेक्टको रूपमा हेर्न पर्यो नि होइन। अनि बिसी रेसियो भनेको दुइटा प्रोजेक्टको चाहिँ कुन चाहिँ इफिसियन्ट छ, बिसी रेसियो वानभन्दा बढी आयो भने त्यो चाहिँ प्रोजेक्ट हामीले जस्तो ए को प्रोजेक्टको बिसी रेसियो बढी आयो भने हामीले बीको भन्दा एलाई चुज गर्छौँ होइन, ए बीभन्दा कम आयो भने चाहिँ वानभन्दा कम आयो भने हामीले बी रोज्नुपर्ने हुन्छ र इक्विभेलेन्ट वान आयो भने चाहिँ हामीले अन the बेसिसमा चाहिँ बेनिफिट कस्ट रेसियोको चाहिँ हेर्छौँ कि। त्यो हिसाबले चाहिँ त्यो चाहिँ इफिसियन्सी मेजरमेन्ट गरेको कुन चाहिँ राम्रो हुन्छ, कसको चाहिँ इफिसियन्ट हुन्छ भन्ने हिसाबले है। ठिक छ प्रमोद सर, बुझ्न पर्यो है।
यो लागत र फाइदाको कुरामा चाहिँ इफिसियन्सीको कुरा जोडिएको हुन्छ भनेर बुझ्न पर्यो है। यो तपाईँहरूलाई कस्तो हुन्छ भन्दा यो क्वेसनहरू भनेको डिटेलिङमा पढेको मान्छेहरूलाई चाहिँ त्यो सर दिमागमा चाहिँ हिन्ट भइहाल्छ कि हामी चाहिँ पढ्दाखेरि चाहे त्यो ब्याचलर होस्, चाहे त्यो जेटीमा होस्, चाहे त्यो 18 महिने होस्, चाहे त्यो तपाईँहरूको डिप्लोमा लेभलमा होस् होइन, हामीले सर्फेसली पढेका हुन्छौँ, धेरै डिटेलिङमा पनि पढ्दाखेरि पनि यस्तो जर्नलाइज कुराहरू मिस भइरहेको हुन्छ कि त्यो भएर त्यो कन्सेप्ट बुझेपछि मात्र यो थाहा हुन्छ है। ठिक छ प्रमोद सर, ठिक छ, बुझ्नुभयो? बुझिराख्नु भएको छ कि छैन? क्लास कस्तो लागिरहेछ लेख्नु है सर म्याम। क्लास राम्रो लागेको छ भने एउटा लाइक गर्नुहोस्, पेज पनि फलो गर्नु होला ताकि हजुरहरूलाई आगामी क्वेसन्सहरू आगामी सेसन्सहरूमा टिङ्ग घन्टी बजोस् अनि एउटा एउटा सेयर गरिदिनु होला। प्रमोद सर क्लियर हुनुहुन्छ? मैले सोधिरहेको छु हजुरलाई, बुझ्नु भएको छ कि छैन? हजुरले क्वेसन सोधेको भएर भनेको हो। यस म्याम भन्नुभएको छ। अरू सर म्याम क्लास कस्तो लागिरहेछ? How are you feeling लेख्नुहोस् त। Yes ma'am, yes ma'am, 3 bags full भन्नु पर्यो नि। अब हामी जान्छौँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनसँग सम्बन्धित प्रश्न। यो क्वेसन चाहिँ मैले बिगारेको थिएँ कि यो क्वेसन डेट पनि क्वेसन आउँछ यसको, डेट पनि एकचोटि बिगारेको थिएँ। त्यही भएर इक्जाममा कहिलेकाहीँ प्रश्नहरू आउने प्रश्न पनि बिग्रिन्छन्, बट it's okay. त्यो आउने प्रश्न बिग्रिँदैमा तपाईँको नाम ननिस्किने होइन, तर सकभर आउने प्रश्नहरू चाहिँ तपाईँले मिलाउनु पर्छ। कहिलेकाहीँ गेस गरेका प्रश्नहरू हामीले नपढ्दाखेरि पनि मिल्छ, तर सधैँ त मिल्छ भन्ने हुँदैन कि। त्यसको लागि गहन अध्ययन, निरन्तर प्रयास र निरन्तर अथक मेहनत चाहिँ आवश्यक हुन्छ है। त्यो बिना हामी छैन है। श्री म्यामले क्लास बिन्दास छ म्याम रे, that's well लेख्नु भएको छ। अरू सर म्याम यसो मलाई मोटिभेट हुने खालको लेखिदिनुहोस् त, कति राम्रो लेख्नु भएको छ श्रेया म्यामले। नाम पनि राम्रो, कमेन्ट पनि राम्रो है, मान्छे पनि राम्रो। राम्रो छ मिस रे। Thank you. Miss भन्दा कस्तो यङ फिलिङ आयो मलाई त। गोविन्द सर thank you. ल राम्रो छ मिस रे, ल thank you. Miss पनि राम्रो, क्लास पनि राम्रो छ होइन गोविन्द सर? ल ठिक छ, आफै भनिदिएको कि मैले। ल खाद्य अधिकार तथा खाद्य सम्प्रभुता 2075, मलाई आफैलाई हाँसो लाग्छ आफूले भनेपछि। ओके, घरिघरि अफिसमा सोध्नुहुन्छ कि तपाईँले यस्तो भन्नुभएको थियो नि हिजो भनेर, अनि लाज लाग्छ मलाई, किनभने अफिसमा त बिल्कुल फरक पर्सनालिटी भइन्छ नि त। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075, यो नाम पनि सोध्छ, यसको नम्बर अथवा डेट पनि सोध्छ र यससँग रिलेटेड प्रश्नहरू सोध्छन्, जुन मैले बिगारेको थिएँ, म महानुभावले बिगारेको थिएँ। त्यो नबिगारेको त सुरुमै नाम निस्किहाल्थ्यो होला नि होइन? तर नाम सुरुमै निस्क्यो भने यत्रो सङ्घर्ष नगरेको भए त कसरी मैले सेयर गर्थेँ होला होइन? टिकटकमा, युट्युबमा कसरी अरूलाई पनि पढ्न सकिन्छ है भनेर चाहिँ अरूहरूको लागि पनि साथी कसरी बन्थ्यो होला होइन? ठिकै छ, सङ्घर्ष गरेपछि अरूको लागि पनि सजिलो भएको छ भन्नलाई, मोटिभेट गर्नलाई, आफूलाई पनि पछाडि फर्केर हेर्दाखेरि yes I have done something to earn this भन्ने चाहिँ भएको छ है। त्यही भएर आफूले जति सङ्घर्ष गर्नुहुन्छ, जति फेलियर हुनुहुन्छ नि, congratulate yourself because you have something to say है। झ्याप्पै झ्याप्पै आइहाल्यो भने त, झ्याप्पै भइहाल्यो भने त खतम नि। त्यही भएर ढिलो आउँछ कडा आउँछ भनेको अर्थ यो हो कि थोरै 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 सङ्घर्ष गर्दै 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 आँसु पछिको हाँसो पो मजा होइन। ल सन्तोषी म्यामले के लेख्नु भएको छ? You're excellent भन्नुहुन्छ। सन्तोषी म्याम त मेरो साथी हो जस्तो लाग्यो है, हो मेरो साथी नै हो जस्तो लाग्यो, म हेर्न पर्यो। हो मेरो साथी हो। ल ल लेख्नुहोस् त, प्रमोद सरले सी लेख्नुभएको छ, सुरेन्द्र सरले ए लेख्नु भएको, सुभाष सरले डी लेख्नु भएको छ। हाम्रो विपाशा म्यामले टोमेटोमा लिफ कर्ल व्हाइटबाट हो नि सर्ने म्याम भन्नुभएको छ। टोमेटोमा चाहिँ लिफ कर्ल हुने चाहिँ लिफ कर्ल भाइरस चाहिँ व्हाइट फ्लाईले सार्छ कि सार्दैन भनेर लेख्नु भएको छ हजुरको साथीले। के होला? अघि नैको डाइरेक्ट र इन्डाइरेक्टको कुरा पनि छ, हजुरलाई मैले त पेन्डिङमा राखेको छु है। प्रमोद सरले सी, सुरेन्द्र सरले ए लेख्नुभएको छ, सन्तोष सरले सी लेख्नुभएको छ, विपाशा म्यामले डी, जेसिका म्यामले डी लेख्नु भएको छ। म्याम अक्षर एक्सरलाई कति असर गर्छ? मैले बुझिनँ हजुरको म्याम। अक्षरले अक्षर त बुझ्ने हुनुपर्छ है, राम्रो हुन परेन, मेरो पनि राम्रो छैन, तर बुझिन हुन पर्यो। ए ए जस्तै देखिन पर्यो, बी डी जस्तो देखिन भएन, सी सी जस्तै देखिन पर्यो। ए र सीको मान्छेको झुकिन्छ होइन, कतिकै झुकिन्छ, एलहरू आईहरू झुकिरहेको हुन्छ। त्यो अक्षरहरू चाहिँ तपाईँको एकदमै नोटिसेबल हुनु पर्यो। अक्षर अलिक ठुलो लेख्नु होला, सानो अक्षर नलेख्नु होला, मैले त्यो भन्न चाहेँ है। अक्षरले चाहिँ फरक पार्दैन, तर क्लियर अक्षर हुन पर्यो है, सफा हुन पर्यो, राम्रो नराम्रो होइन कि क्लियर हुनु पर्यो। धेरै सानो सानो अक्षर भयो भने पढ्न पनि गाह्रो हुन्छ नि त, चस्मा लाउनु पर्छ, पढ्न गाह्रो हुन्छ, झ्याउ लाग्छ, समय कम हुन्छ, त्यति धेरै कपी हुन्छ। त्यही भएर सजिलै प्रष्ट बुझिने खालका शब्दहरू लेख्ने, प्रष्ट बुझिने अक्षर लेख्ने है। हजुरले मलाई सोध्न सक्नुहुन्छ यस्ता यस्ता क्वेरिजहरू, I can किन धेरै पटक फेल भयो नि त, धेरै पटक इन्टरभ्यूमा गएँ, धेरै पटक लट्कु राम अलवेज लट्कु भने जस्तै धेरै लट्की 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 नाम निकालेको नि त। I proudly announce that I was a great failure once होइन। अझ म पढ्दाखेरि झन् तारा लागेका छन् मेरा सर्टिफिकेटमा। अब त तारा लाग्नुको कारण फरक छ, म बिरामी भएँ, बट तारा लाग्नेलाई त देख्दैन नि त, बिरामी भयो कि के भने। तर अहिले चम्किरहेको छु, I'm shining like a star now. त्यो स्टारले केही फरक पर्दैन भने जस्तो कि। त्यही भएर नआत्तिनु होला है। जब मैले गरेँ भने चाहिँ तपाईँहरूले पनि डेफिनेटली गर्नुहुन्छ है। If I can you can 100% भन्दै सुभाष सरले एन्सर लेख्नुहुन्छ डी, श्रेया म्यामले ए लेख्नु भएको छ, गोविन्द सरले बी लेख्नु भएको छ, प्रतिभा म्यामले ए लेख्नु छ, अनि कालीजङ सरले चाहिँ 16को D D D D D लेख्नु भएको छ। अनि सर र म्यामले अघि नै एउटा म्यामले क्वेसन सोध्नु भएको छ, तपाईँहरूको चाहिँ टोमेटोमा व्हाइट फ्लाईले चाहिँ सार्छ कि सार्दैन, लिफ कर्ल भाइरसलाई कसले सार्छ भनेर लेख्नु भएको छ है। लेख्नुहोस् त त्यसको आन्सर पनि, leaf curl virus in tomato is transmitted by which, लेख्नुहोस् त। यो क्वेसन मैले आउट क्वेसन दिएँ। सुजित सरले डी लेख्नु भएको छ। किसानको परिभाषा कुन, लवदीप सरले पनि डी लेख्नु भएको छ। म्याम मलाई तपाईँले कतिचोटि दिनुभएको हो, म्याम तपाईँले कतिचोटि दिनुभएको? मैले त कतिचोटि दिएँ, मैले दिन थालेको सिरियसली दिन थालेको त 78बाट हो। एकचोटि 75मा नाम निकालेको थिएँ, त्यसपछि गएर फेरि 76मा दिए कि दिएन थाहा भएन, इन्टरभ्यूमा जाने आउने भएको थियो। सर छ लेख्नुहुन्छ सुजित सरले, एकदम ठिक। मैले कतिपटक दिएँ थाहा भएन। म्याम जिके कसरी पढ्ने गाह्रो लाउँछ भने चाहिँ गाह्रो लाउन भएन, जिके पढ्ने मजाले पढ्ने सर र दिमागमा एकचोटि जिके भनेको के हो र जिके भनेको तपाईँको सधैँ आउने क्वेसन्सहरू प्लस करेन्ट अफेयर्स त पढ्ने हुने होइन। तपाईँहरूको डाटाहरूको बेसिसमा तपाईँहरू तगडा हुन पर्यो, जिके तगडा हुनुको लागि पत्र पत्रिकाहरू सुन्ने पढ्ने बानी बसाल्न पर्यो होइन। त्यसपछि गएर तपाईँहरूलाई चाहिँ एक्स्ट्रा कुराहरू जस्तो मिस वर्ल्ड अहिले को भयो, मिस नेपाल को भयो, एनपिएलका कुराहरू, करेन्ट अफेयर्सका कुराहरू, अनि अहिले बङ्गलादेशमा जुन हजुरको यो अहिले फाँसीको कुरा भएको छ त्यहाँको पूर्व प्रधानमन्त्रीलाई होइन, त्यो कुराहरू पढ्न पर्यो, कसले उसलाई प्रोटेक्ट गर्छ, त्यस्ता त्यस्ता कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। हाम्रो यहाँ कीर्ति म्यामले चाहिँ सर छ व्हाइट फ्लाईमा टोमेटो, पूजा म्यामले के लेख्नु भएको छ भन्दा व्हाइट फ्लाईले टोमेटो लिफर ट्रान्समिटेड गर्छ भन्नुभएको छ। घरिघरि म्याम इन्टरभ्यूमा कतिपटक पुग्नु भएको नि, म 5 पटक जति पुगेँ क्या है, 5 पटक जति पुगेँ, ब्याक टु ब्याक इन्टरभ्यू पनि दिएको। त्यही भएर चाहिँ जब हम कर सकते तो आप क्यों नहीं होइन, आप हमें देखने के लिए आए भन्छ नि, एउटा छ नि टिकटकमा भाइरल भएको, त्यस्तै हो कि। म्याम रिटर्नको तयारी कसरी गर्ने भन्नुभएको छ। मैले चाहिँ तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, तपाईँहरू चाहिँ मेरो एकचोटि टिकटक पनि हेर्नु होला, युट्युब पनि हेर्नु होला। त्यहाँ मैले पहिला चाहिँ राइटिङ टिप्सहरू चाहिँ मजाले इक्जाम्पल दिएर राखेको छु, त्यो हेर्नु होला, त्यो सजिलो हुन्छ। टिकटकमा पनि राखेको छु, राइटिङ टिप्सहरू पनि राखेको छु, सेकेन्ड पेपरको रिटर्न टिप्स पनि राखेको छु, त्यो पनि हेर्नु होला है। ट्राई गर्न छ कसरी गर्नु भन्नुभएको छ। मैले त एकचोटि हेर्नु होला है, तपाईँहरू टिकटक पनि विपना गिरी भनेर सर्च गर्नु होला, त्यहाँ मैले राखेको छु पहिल्यै। फेरि नभए राखौँ ल, अहिले फेरि यो कोर्स पनि सकाउनु पऱ्यो नि होइन। तपाईँहरूले रिटर्नको तयारी गर्दाखेरि चाहिँ जस्तो मैले यहाँ क्लास लिने सर म्यामहरूलाई चाहिँ हामीले रिटर्नको पनि फिडब्याक दिन्छौँ, त्यतिखेर मैले मजाले सहजीकरण गरेको हुन्छु कि त्यो एक्चुली सरसँग भनेर त्यो भिडियो पनि हेर्नु होला नि है, यही नम्बरमा सम्पर्क गर्नु होला। राइटिङ टिप्स चाहिँ त्यहाँ मैले मजाले दिन्छु सेकेन्ड पेपरको डिस्कसन गर्दाखेरि, यो नम्बरमा सम्पर्क गरेर सरसँग त्यो भिडियो सर त्यो भिडियो एकचोटि पठाइदिनु न भनेर चाहिँ भन्नु होला। लाइभमा आएको सर म्यामलाई मैले भने एकचोटि यो सरलाई भनेर चाहिँ सरलाई चाहिँ भनेन मानवी टिमले चाहिँ सहजीकरण गरिदिनुहुन्छ है। ठिक छ सर म्याम, अहिले भन्यो भने त धेरै टाइम लाग्छ कि। ओके ल, हजुरको चाहिँ नेक्स्ट क्वेसन चाहिँ अब हाम्रो किसानको परिभाषा अघि नै एन्सर दिइसक्नु भएको छ होइन सबैजनाले। किसानको परिभाषामा कुन समावेश हुँदैन भन्दा सबैले डी लेख्नुहोस्, भेरी गुड। कृषि पेसा वा व्यवसायमा संलग्न नागरिकलाई हामीले किसान भन्छौँ। परिवारको सदस्य जो कृषि कार्यमा संलग्न हुन्छन् उसलाई पनि किसान भन्छौँ। 6 महिनाभन्दा बढी कृषि कार्यमा संलग्न हुने व्यक्तिहरूलाई पनि हामीले किसान भन्छौँ। तर औद्योगिक उत्पादन व्यवसायमा संलग्न हुने व्यक्तिहरूलाई हामीले किसान भन्दैनौँ। Very good, very good, excellent, दामी, बबाल है। मैले भनिहालेँ रिटर्नको लागि सरलाई भन्नु होला, अनि टिकटक पनि हेर्नु होला, युट्युबमा पनि राखेको छु, तपाईँलाई चाहिँ सजिकरण हुन्छ। युट्युबमा विपना गिरी 1668 छ, टिकटकमा विपना गिरी नै छ, पाइहाल्नुहुन्छ। युट्युबमा धेरै भयो मैले कन्टेन्ट राखेको छैन, अब बिस्तारै राख्छु, रिकभर हुन टाइम लाग्यो नि त, फुर्सदै नहुने, हस्पिटल हस्पिटल बसियो। यो चाहिँ मेरो युट्युबको हो, टिकटकमा विपना गिरी छ है, हेर्नु होला। बाबुको पनि छ भिडियो फेरि त्यसमा धेरै। ल म्याम सबै क्वेसनको आन्सर आउँछ तर टाइम पुग्दैन म्याम भन्नुभएको छ। हो, त्यो टाइम म्यानेजमेन्टमा राखेको छु मैले, टाइम म्यानेजमेन्ट भिडियो बनाएको छु, हेर्नु होला। टाइम म्यानेजमेन्ट गर्नुको लागि तपाईँहरू पहिले सुरु मेन्टली प्रिपेयर हुनुपर्छ कि मैले कुन क्वेसनलाई कति टाइम दिने भनेर है। सबै क्वेसनलाई एउटै टाइम दिन लाउनु भयो भने त सकिन्न है। क्वेसन नम्बर 2, खाद्य सहायता परिचय पत्र जारी गर्ने प्राथमिक निकाय कुन हो? एमा प्रदेश सरकार, बीमा सङ्घीय मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, डीमा स्थानीय तह। हेर्नुहोस् है, तपाईँहरूको खाद्य सहायता चाहिँ कसले गराउँछ? एबिसिडीमा कसको हुन्छ उत्तर लेख्नुहोस् त। एबिसिडीमा उत्तर कसको हुन्छ, कुन हुन्छ यसमा सही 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 उत्तर? हेरौँ है कसले बाजी मार्नुहुन्छ यसमा। खाद्य सहायता, ओके, 2 को ए लेख्नु भएको छ कालीजङ सरले। हाम्रो पूजा म्यामले पनि ए लेख्नु भएको छ कि बी लेख्नु भएको छ कि सी लेख्नु भएको छैन है। डी लेख्नु भएको छ हाम्रो कीर्ति म्यामले, स्थानीय तह लेख्नु भएको छ। गोविन्द सरले ओके म्याम लेख्नु छ, जेसिका म्यामले चाहिँ डी लेख्नु भएको छ। मैले चाहिँ तपाईँहरूको चाहिँ जेटीको पनि हजुरहरूको फिडब्याक सेसनमा मैले मजाले सेकेन्ड पेपर कसरी लेख्ने, जसले क्लास लिइसक्नु भएको छ उहाँहरूलाई थाहा छ होइन, जो अहिले लाइभमा पनि हुनुहुन्छ। त्यसपछि गएर हाम्रो अफिसर लेभलमा पनि हरेक सर म्याडमले चाहिँ सेकेन्ड पेपर कसरी दह्रो पार्ने, कसरी हामीले लेख्न सक्छौँ, के कस्ता कुराहरू समावेश गर्नुपर्छ र मजाले तपाईँलाई एक एकको गरेर देखाएरै मजाले तपाईँलाई सहजीकरण गर्नुहुन्छ है। त्यो चाहिँ हाम्रो स्पेसल हो मानवीमा। We are अलिकति हट्के, we are अलिकति झट्के है, राम्रो वेमा फेरि। ओके, सुनिल सरले ए लेख्नु भएको छ, सुभाष सरले ओके, लाइभ चाहिँ अनि धमाधम सबै खाना खाएर आइसक्नु भएको छ। सुभाष सरले डी, सन्तोष सरले डी, सुभाष सरले डी, गोविन्द सरले डी, सुरेन्द्र सरले डी, सुभाष चन्द्र सरले चाहिँ डी लेख्नु भएको छ। रातो र चन्द्र सूर्य होइन, यो गीत पनि राम्रो लाग्छ मलाई। सुजित सरले चाहिँ ए लेख्नु भएको छ, विपाशा म्यामले डी लेख्नु भएको छ, अनि श्रेया म्यामले डी लेख्नु भएको छ, कविता म्यामले डी लेख्नु भएको छ, सुभाष सरले फेरि डी, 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 म्यामसँग एन्सर आएन कि भनेर होला होइन। खाद्य सहायता परिचय पत्र चाहिँ कसले बनाउँछ भन्ने कुरामा चाहिँ एन्सर लेख्नु होला है। खाद्य सहायता परिचय पत्र जारी गर्ने। खै सर म्याम अरू अरू पनि एन्सर मैले वेटिङमा छु, एकदम इम्पोर्टेन्ट छ यसको आन्सर। एबिसिडीमा के हुन्छ लेख्नुहोस् त। आन्सर लेख्दै गर्नु है, म थोरै पानी खान्छु।
म्याडमको यो समयलाई मैले युटिलाइज गर्दै हजुरहरूलाई नोटिस छोडेँ। हजुरहरूलाई सिलेबसमा भएका कुराहरू र नभएका कुराहरू पनि हामीले दिन्छौँ कि मोटिभेटदेखि लिएर तपाईँहरूलाई हामीले कसरी बलियो बनाउनु पर्ने हुन्छ त्यो सबै हामीले गर्छौँ। हजुरहरूको फर्स्ट पेपर मात्र होइन, सेकेन्ड पेपर मात्र होइन, अन्तर्वार्तासम्म तपाईँहरूलाई व्यक्तिगत रूपमा सहजीकरण पाउनुहुन्छ कि। त्यो चाहिँ अब जोडिनु भयो भने, हाम्रो मानवीसँग कन्ट्याक्टमा रहनुभयो भने हजुरहरूलाई धेरै कुरा थाहा हुन्छ। अहिले पनि लाइभ क्लासहरू हेरिराख्नु भएको हुन्छ, हामीले बेला बेलामा फेसबुकमा पनि लाइभ छोडिरहेका हुन्छौँ। हेर्नुहोला, डेमो लिनुहोला, मजाले डेमो लिन पाउनुहुन्छ। चित्त बुझाएमा भर्ना गर्न सक्नुहुन्छ। वान टाइम पेमेन्ट हो, लाइफ टाइम हजुरको नाम ननिकाल्दासम्म हामीले सहजीकरण गर्छौँ। चौथो, पाँचौँ, अधिकृत सातौँ कृषि सेवातर्फको सबैको हामीले सेसन कक्षाहरू सञ्चालन गरिरहेका छौँ। नयाँ सेसन हामीले यो क्वार्टर सेसन एक दुई दिन जान्छौँ, त्यसपछि हाम्रो पुरै नयाँ सेसन हो। हजुरहरूलाई नयाँ सेसन मार्फत हामीले कक्षामा जोड्नेछौँ। इच्छुकहरू जो कोही हुनुहुन्छ हजुरहरूलाई सेकेन्ड पेपरको फिडब्याक पनि पाउनुहुन्छ, कहीँ पाउनुहुन्न, हामीले जसरी दिन्छौँ नि हेर्नु होला, हाम्रो फिडब्याक हेर्नु होला। तपाईँलाई रेकर्डेड भिडियो चाहिन्छ भने पनि डेमोको रूपमा रेकर्डेड भिडियो पठाइदिनु त सर, यो सेसनको पठाइदिनु, हेर्छु भन्नु होला, हामी पठाइदिन्छौँ। हेर्नु होला, डेमो कुरा रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ अथवा लाइभ क्लासमै पनि हजुरहरू जुममा जोडिन सक्नुहुन्छ, हामीले डेमो उपलब्ध गराउँछौँ। ग्रुपमा आउनुभयो भने झन् विशेष छुट रहन्छ र हजुरहरूको इन्डिभिजुअल आउनुभयो भने पनि फी एकदमै सस्तो छ, एकदमै न्यून छ कि, एकदमै न्यून छ। र हजुरहरूको एकपटकको पेमेन्टले हजुरहरूले नाम ननिकाल्दासम्म हामीले सहजीकरण गर्छौँ, पर्सनल गाइडेन्ससम्म गर्छौँ कि तपाईँहरूले भनिसकेपछि व्यक्तिगत रूपमा तपाईँहरूलाई हामीले सहजीकरण गर्छौँ, अधिकृतले सहजीकरण गर्नुहुन्छ भनिसकेपछि अब यो प्लेटफर्म तपाईँहरूको लागि एकदमै राम्रो छ, फाइदा लिनुहोला। हाम्रो मानवी भनेकै तपाईँहरूलाई सहजीकरण गर्ने हिसाबले नै हामीले सञ्चालन गरिरहेका छौँ, धेरैलाई सहजीकरण गरिरहेका छौँ।
हजुरहरू चाहिँ यो प्लेटफर्मलाई मिस नगर्नु होला। त्यसका लागि मैले हजुरहरूलाई आग्रह गरेँ र म्याडम आइसक्नु भएको छ। म्याडमलाई अगाडि बढ्न पनि मैले अनुरोध गरेँ र हाम्रो नम्बर स्क्रिनमा देखिराख्नु भएको छ, त्यसमा वाट्सएप गरेर अथवा कल गरेर नै विस्तृत रूपमा हजुरहरू बुझ्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर हाम्रो छ। हुन्छ म्याडम, मेरो भनाइ मैले राखेँ, म्याडमलाई अब अगाडि बढाउँ।
श्रेया म्यामले यहाँ तपाईँको नम्बर पाऊँ न सर भनेर लेख्नु भएको छ। यही नम्बर हो है म्याडम, यसमा कल गर्नु होला। सरले देख्नु भएन क्या मेसेज, मैले सजिकरण गरिदिएँ है। यही नाइन सेभेन सिक्स WhatsApp मिस कल गर्दा पनि हुन्छ होइन सर?
वाट्सएप गर्दा पनि हुन्छ है, वाट्सएप गर्दा पनि हुन्छ। हो, मिस कल गर्दा पनि हुन्छ, कल ब्याक पाइहाल्नुहुन्छ।
अलिअलि सरलाई पनि जिस्काइदिनु पऱ्यो नि त होइन? के कसो सर? ल, सर बोल्नु भएन। ल ठिक छ है, म त फेरि यस्तै छु। ल क्वेसन नम्बर 2 हजुरको स्क्रिनमा खाद्य सहायता परिचय पत्र जारी गर्ने प्राथमिक निकाय कुन हो भनेर क्वेसन आएको थियो। कतिले चाहिँ ए लेख्नु भएको थियो, धेरैजनाले चाहिँ डी लेख्नु भएको थियो। तपाईँले के बुझ्न पर्यो भने चाहिँ खाद्य भन्ने बित्तिकै तपाईँको खानासँग रिलेटेड हो, त्यो भनेको इच एन्ड इन्डिभिजुअलसँग चाहिँ कुरा आयो नि त होइन। त्यो हिसाबले चाहिँ तपाईँले स्थानीय तह लेख्न पर्यो किनभने स्थानीय तह भनेको सबैभन्दा अगाडि रिच हुने ठाउँ हो नि त होइन। त्यो हिसाबले हजुरले एन पढ्नु भएको छैन भने पनि नक्कलको भी अक्कल चाहिए मेरो दोस्त होइन। त्यो हिसाबले चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ खाद्य सहायता भनेको खानाको कुरा, त्यो खाना सबैलाई चाहिन्छ, खाना नाना छाना होइन। त्यो हिसाबले खाद्य सहायता भने चाहिँ खास त्यो खास छ, सबवटा स्थानीय तह आइहाल्यो। र सहायता भन्ने कुरा चाहिँ कसलाई कहाँ छ भनेर इन्डिभिजुअली हेर्न पर्यो नि त। अनि प्राथमिक निकाय कुन हो भन्दा सबैभन्दा सुरुमा पुग्ने निकाय कुन हो भनेर चाहिँ हजुरले बुझ्न पर्यो के। त्यही भएर यसको उत्तर चाहिँ स्थानीय तह हो भनेर चाहिँ बुझ्नु होला है। यसमा के हुन्छ भन्दा लक्षित परिवारहरूलाई चाहिँ यो खाद्य सहायता परिचय पत्र दिइन्छ। अनि यति मात्रै नभएर तपाईँको के हुन्छ भन्दाखेरि यो परिचय पत्र चाहिँ तपाईँहरूको चाहिँ खास महिलाहरूलाई दिइन्छ जसको उमेर चाहिँ पुरा भइसकेको हुन्छ, पुरा भएको 18 वर्ष पुरा भएको है। कहिलेकाहीँ सोधिदिन्छ कसलाई दिइन्छ भनेर है। 18 वर्ष पुरा भएको महिला सदस्यलाई दिइन्छ। र यदि महिला सदस्य त्यहाँ छैन भने सबैभन्दा ज्येष्ठ सदस्य जो हुनुहुन्छ उहाँको नाममा गरिन्छ है। त्यो कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ? सर म्याडम सोधिदिन्छ क्या त्यो कुराहरू। ओके, क्लियर हुनुहुन्छ भने क्लियर लेखिदिनु होला। अरू हामी जान्छौँ नेक्स्टमा। मैले उत्तर भन्ने क्या है फेरि यसको। क्वेसन नम्बर 3 हजुरको स्क्रिनमा यो क्वेसन आएको क्वेसन हो है। कुन निकायले दिन्छ भनेर तपाईँको कोशीमा आएको क्वेसन, एक्चुली बागमतीमा पनि आएको छ। यो परिचय पत्रसँग रिलेटेड क्वेसन आएको छ है। त्यही भएर मजाले मध्यनजर गरेर आज त्यही भएर त्यो एनबाट चाहिँ मैले क्वेसन्सहरू यसरी राखेको छु है। क्वेसन नम्बर 3 मानवी टिमले चाहिँ यसरी क्वेसन राखेका छौँ हामीले है। क्वेसन नम्बर 3, खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्नुपर्छ? अनि मैले तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँलाई क्लास मन परेको छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोला। तपाईँहरूलाई चाहिँ अहिलेको क्लास चाहिँ मजाले तुरुन्तै क्लासमा याद हुने गरेर हामीले पढाउँछौँ है। कीर्ति म्यामले, पूजा म्यामले बी लेख्नु भएको छ, सी बी लेख्नु भएको छ, 3 को बी लेख्न खोज्नु भएको होला होइन, 3 बी लेख्नु भएको छ। ओके, खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्नुपर्छ? एमा आर्थिक वर्षको बजेट, बीमा लक्षित घर परिवारको अद्यावधिक विवरण, सीमा केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदन, डीमा सहकारी संस्थाको सिफारिस। ओहो, धमाधम आइसकेको छ उत्तर, हेरौँ कसमा कति छ दम। प्रमोद सरले बी, जेसिका म्यामले बी, सुरेन्द्र सरले बी, सुभाष सरले बी, ल गोविन्द सरले बी। गोविन्द बोलो हरि गोपाल बोलो होइन, राधा रमन हरि गोविन्द बोलो है, राम्रो छ नि है। ल कविता म्यामले बी लेख्नु भएको छ, सुभाष सरले बी लेख्नु भएको छ, मालाकार प्रतिभा म्यामले बी, ओके दुर्गा म्यामले बी। एकचोटि कमेन्ट्रीमा जाम जस्तो लागिरहेको छ कि मलाई एनपिएलको, अहिले होइन अर्को चोटि जानु पर्ला एनपिएल सिजन 3मा। विपसा म्यामले बी, श्रेया म्यामले बी। अब नेपाली आइडलमा त जान दिन्नन् होइन, फेरि भाग्लान् जजहरू नै कुर्सी घुमाएर माथितिर भाग्लान् भन्ने डर। श्रेया म्यामले बी लेख्नु भएको छ। मलाई बच्चा बेलामा के श्रेया नाम कस्तो मन पर्थ्यो कि मलाई त्यो सिङ्गर छ नि श्रेया घोषाल, त्यो पनि एकदम मनपर्ने, नाम पनि मन पर्थ्यो कि म्यामको रहेछ यहाँ रोय रहेछ, अझ रोयल नाम छ त्यो। कालीजङ सरले चाहिँ बी लेख्नु भएको छ। ओके ओके, यहाँ बी राधे राधे म्याम लेख्नु छ सुरेन्द्र सरले, राधे राधे। ओके, हामी चाहिँ कहाँ छौँ? खाद्य सुरक्षाको हामी चाहिँ कता पुगेको थियौँ? हामी यसमा थियौँ है। त्यसको खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्छ भनेर चाहिँ क्वेसन लेखेका छौँ है। धेरैजनाले B B B B B B B लेख्नु भएको छ।
ओके। यसको उत्तर हो मारो मुजी लेख्नु। ओके, बी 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 लेख्नु भएको छ। अरू सर म्याम क्लास म्यामको क्लासमा धमाधम एन्सर आएको छ। ओके, धमाधम एन्सर आएको छ, फटाफट एन्सर। त्यही भएर मैले अझै होल्ड अन गरेँ। लेख्नुहोस् त फटाफट एन्सर, क्विक। यसको आन्सर के हुन्छ? खाद्य सहायता परिचय पत्र जारी गर्दा स्थानीय तहले कुन आधारलाई प्रयोग गर्नुपर्छ? आर्थिक वर्षको बजेट हो कि? यो त हुनै सकेन होइन। त्यस्तै अनि लक्षित घर परिवारको अद्यावधिक विवरण के हुन सक्छ? यो हुन सक्छ कि सक्दैन? लेख्नु होला यो पनि। ओके, मेसेजहरू पनि आएको भएर ठिक छ। स्थानीय तहले गर्छ यो होइन। तपाईँहरूको चाहिँ अभिलेखहरूको ढाँचामा राख्नुपर्छ कि यसलाई गरिबीको, भौगोलिक विकटता, विपद र वा त्यस्तै अन्य कुनै कारणको खाद्य असुरक्षा जोखिम भएको कुरा चाहिँ अद्यावधिक गरेर चाहिँ राखिन्छ है। लक्षित घर परिवारको अद्यावधिक विवरण पहिचान अनुसार अभिलेखमा राखेर त्यो विवरण राखेर चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्न पर्यो है सर म्याडम। ओके, खै एन्सरको वेटिङमा छु। म्यामको क्लासमा धमाधम एन्सर आइरहेको छ। यो अघि नै आएको एन्सर हो। बी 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 लेख्नु भएको छ। लक्षित घर परिवारको अद्यावधिक विवरण राखेर भन्नुभएको छ। एकदमै ठिक, एकदमै ठिक। लक्षित घर परिवारको अद्यावधिक विवरण राखेर गर्नुपर्छ। ल ठिक छ। यसको चाहिँ एउटा ढाँचा हुन्छ, त्यो ढाँचामा चाहिँ राखिएको हुन्छ है। ल अर्को चाहिँ हेर्नुहोस् त, यहीँ लक्षित घर परिवारको पहिचान गरी त्यसको अभिलेख तोकेको ढाँचामा राख्नुपर्ने हुन्छ। एकछिन टाइम मैले होल्ड अन गरेको थिएँ है। ठिक छ। र क्वेसन नम्बर 4मा खाद्य सहायता परिचय पत्र प्राथमिक रूपमा कसको नाममा जारी गरिन्छ? एमा परिवारको पुरुष सदस्य, बीमा पारिवारिक आर्थिक रूपमा सक्रिय सदस्य, 18 वर्ष पुगेकी महिला सदस्य र डीमा स्थानीय समितिको अध्यक्ष। ओहो, खतरा नाक आएछ, स्थानीय समितिको अध्यक्ष पनि अप्सनमा आएको रहेछ। फटाफट उत्तर लेख्नुहोस् त sir madam. Let's see. Answer बिग्रेको छ भने पनि नो निड टु वरी, केही फरक पर्दैन है, एन्सर सही भइहाल्छ। फोरको सी लेख्नु भएको छ। अनि लाइभमा भएको सर म्यामलाई request, Durga ma'am, Shriya ma'am, Surendra sir, Govinda sir, Subhash sir, एउटा एउटा लाइभ सेयर गरिदिनु होला। र एउटा गर्नुहोस् भने दुई तिनवटा चारवटा पाँचवटा गरिदिनु होला है। प्रमोद सरले सी लेख्नु भएको छ। प्रमोद सर, सुभाष सरलाई पनि म रिक्वेस्ट गरेँ एउटा एउटा लाइभ सेयर गरिदिनु होला। जेसिका म्याम सी लेख्नु भएको छ, विपाशा म्यामले सी लेख्नु भएको छ। सबैजनालाई रिक्वेस्ट लाइभ सेयर गरिदिनु होला है। श्रेया म्यामले सी लेख्नु भएको छ, सुभाष सरले सी लेख्नु भएको छ। अघि नै यसको मैले उत्तर भनिसकेको छु होइन। यदि 18 वर्षभन्दा पुगेकी महिला हुनुहुन्न भने ज्येष्ठ नागरिकको रूपमा अथवा त्यहाँ सबैभन्दा जेठो हुनुहुन्छ उहाँको रूपमा राख्न मिल्छ। ओके, कविता म्यामले सी, सुभाष सरले सी लेख्नु भएको छ, सुरेन्द्र सरले सी लेख्नु भएको छ। सबैले छक्का हानिसक्नु भएको छ। आज सबैको टाई भएको छ होइन, फेरि रिपिट हुने भयो। ल क्वेसन नम्बर अब यहाँ हेर्नुहोस् त, परिचय पत्र जारी गर्दा लक्षित घर परिवारमा 18 वर्ष उमेर पुरा भएका महिला सदस्य भएमा त्यस्ता सदस्य मध्ये ज्येष्ठ सदस्यको नाममा र 18 वर्ष पुरा भएको महिला सदस्य नभएमा परिवारको अन्य सदस्य मध्ये ज्येष्ठ सदस्यको नाममा तोके बमोजिम खाद्य सहायता परिचय पत्र जारी गर्नुपर्नेछ भनेको छ है। ठिक छ सर म्याडम, 18 वर्ष पुगेकी महिलाकोमा। त्यस्तै गरेर क्वेसन नम्बर 5 हजुरको स्क्रिनमा यसरी झझल्किएको छ, झझल्को होइन। ल, खाद्य सुरक्षाको अवधारणा अन्तर्गत कुन समावेश हुँदैन? एमा पर्याप्त खाद्यमा पहुँच, बीमा पोषणयुक्त खाद्य, सीमा आर्थिक र भौतिक पहुँच र डीमा निशुल्क आवास सुविधा। के होला? ठुला ठुला ती गाजलु आँखा के चाहिँ ठुला ठुला कस्तोको तिर बनी बसे यो दिलैमा होइन। अगाडिको बिर्सेको कि मैले फेरि। कीर्ति म्यामले सी सी लेख्नु भएको छ। सुरेन्द्र सरले हजुरको आन्सर नआउन्जेलसम्म त I have to entertain myself होइन। ठ्याक्कै रानीको त्यो गाजलाको याद आएको कि मलाई फेरि। अप्सनमा ज्येष्ठ नागरिक छैन भन्नुभएको छ। प्रमोद सरले चाहिँ डी लेख्नु भएको छ। ओके, फाइभको के हुन्छ लेख्नुहोस् त। सुभाष सरले डी, खाद्य सुरक्षाको अवधारणा अन्तर्गत कुन समावेश हुँदैन? पर्याप्त खाद्य पहुँच, पोषणयुक्त खाद्य, आर्थिक र भौतिक पहुँच, निशुल्क आवास सुविधा। कस्तो कमन क्वेसन, कस्तो राम्रो राम्रो क्वेसन छ यो। सुभाष सरले डी, विपाशा डी। अनि क्वेसन यस्तै टाइपको आउँछ है, कन्फ्युजिङ आउँछ, कुन होइन भनेर सोधिदिन्छ। अनि ए खाद्य सुरक्षाको अवधारणा हेरिन्छ, ठ्याक्क लगाएर पर्याप्त खाद्य पाउँछ। अनि अर्को अप्सन हेर्दाखेरि के हुन्छ? अर्को अप्सन हेर्दाखेरि ओहो यो एन्सर त होइन, अर्को एन्सर पो हो भनेर चाहिँ देखिन्छ के। त्यही भएर नजर हटी दुर्घटना घटी। त्यही भएर यो ख्याल गर्नु पर्यो, डी फिक्स, एकदमै डी फिक्स है। खाद्य सुरक्षाको अवधारणामा पर्याप्त खाद्यमा पहुँच पनि छ, पोषणयुक्त खाद्य पनि छ, आर्थिक र भौतिक पहुँच पनि छ, तर यो चाहिँ निशुल्क आवास सुविधा चाहिँ खाद्यमा छैन भनेर सम्झिनु पर्यो। हाम्रो पूजा म्यामले, कीर्ति म्यामले पनि डी लेख्नु भएको छ, धेरै धेरै बधाई छ। सुभाष सरले पनि 5को डी। त्यस्तै गरेर हामी जान्छौँ क्वेसन नम्बर 6मा। लाइभमा हुने सर म्याम एउटा लाइभ सेयर गर्नु होला, सक्दो सबैलाई पार्टिसिपेट गराउँ, आफू पनि पार्टिसिपेट हौँ, नाम निकालौँ र निकालौँ है, अनि हामीलाई मिठाई बाँडौँ। ल ए भाइबिलिटी युटिलाइजेसन भन्नुहोस् ल। ओके, आधारभूत खाद्यको मूल्यमा स्थिरता कायम गर्ने जिम्मेवारी कसको हुन्छ? सहकारी संस्था, प्रदेश सरकार, नेपाल सरकार र स्थानीय तह। आधारभूत खाद्यको मूल्यमा स्थिरता कायम गर्ने जिम्मेवारी कसको हुन्छ? लेख्नुहोस् त। तपाईँहरूको प्रदेश सरकार हो कि तपाईँहरूको नेपाल सरकार हो कि स्थानीय तह हो कि सहकारी संस्था हो? ख्याल गरेर गर्नु होला है, अहिलेको कस्तो परिवेश छ त्यो अनुसारको है। ल, कसले गर्छ? नेपाल सरकारले गर्छ कि सहकारी सरकारले, सहकारी संस्थाले गर्छ कि प्रदेश सरकारले गर्छ कि स्थानीय तह? नेपाल पहिला सुरु पूजामा लोकल लेख्नु भएको छ, फेरि त्यसपछि नेपाल सरकार लेख्नु भएको छ, अनि कीर्ति म्यामले सी अर्थात् नेपाल सरकार लेख्नु भएको छ, प्रमोद सरले सी लेख्नु भएको छ, सुभाष सरले सी लेख्नु भएको छ। लाइनमा भएको सर म्याम मजाले आफ्नो तन्दुरुस्तीका साथ एन्सर लेख्नुहोस् त। कसले मान्नुहुन्छ चौका छक्का? Let's see. Subhash सरले सी, सुरेन्द्र सरले सी, प्रमोद सरले सी, सुभाष सरले फेरि सी लेख्नु भएको छ, गोविन्द सरले सी लेख्नु भएको छ। फटाफट हेरौँ हजुरहरूको लाइबिलिटी भाइबिलिटी कस्तो छ है, आन्सरमा कस्तो हजुरहरूले कतिको तोप हान्नुहुन्छ। ओके, लाइभ सक्दो सेयर गरौँ, माझ मानमिला सबैको पुऱ्याउँ। गोविन्द सरले जिओबी लेख्नु भएको छ, गभर्मेन्ट। जिओबी भने गभर्मेन्ट मात्रै भने नेपाल सरकार हुनु पर्यो नि, यहाँ गभर्मेन्ट अफ नेपाल लेख्नु पर्यो होइन, जिओबी मात्रै भनेर हुन्न, गभर्मेन्ट भयो त्यो त। सो सरकार चाहिँ प्रदेश सरकार पनि पर्यो, नेपाल सरकार पनि पर्यो, स्थानीय तह पनि पर्यो। सुभाष सरले सी लेख्नु भएको छ, ओके सी लेख्नु भएको छ, भेरी भेरी गुड। यसको उत्तर रहेको छ के? सहकारी संस्था, ठिक ठिक हो वा होइन? हो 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 हो, होइन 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 भन्छन् नि, ढुकढुक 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 भने जस्तै होइन, प्रदेश सरकार पनि होइन। जब नेपाल सरकार छ प्रदेश सरकारले चाहिँ किन यो गर्छ र भनेर आधारभूत खाद्यको त सबैलाई एउटै हुनु पर्यो, त्यो भएर नेपाल सरकार है, हामी सबै नेपाल सरकारकै कर्मचारी हौँ, नेपाल सरकारकै नेपाली नागरिक हौँ हामी होइन। त्यसपछि त प्रदेश सरकार त नेपालकै पार्ट हो, राइट? झटारो टप हुन्छ म्याम भन्नुहुन्छ। कहिलेकाहीँ झटारो पनि हान्नुपर्छ, कहिलेकाहीँ गेस पनि गर्नुपर्छ है, के थाहा होइन, हु नोज कहिले मान्छेको किस्मत चम्की जाओस् होइन, अँध्यारोमा पनि कहिलेकाहीँ तिर लाग्छ नि होइन, तिर पनि बसे त्यो दिलेमा भने जस्तै। हेर्नुहोस् त यहाँ, आधारभूत खाद्यको मूल्य स्थिरता, आधारभूत खाद्यको मूल्यमा स्थिरता कायम गर्ने जिम्मेवारी नेपाल सरकारको हुनेछ। नेपाल सरकार की जय होस् है, हामी सबैको जय होस्। क्वेसन नम्बर 7 हजुरको स्क्रिनमा यसरी रहेको छ, ढ्यान ढ्यान। ल, राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुन्छ? एमा प्रधानमन्त्री, बीमा कृषि विषय हेर्ने सङ्घीय मन्त्री, सीमा प्रदेश प्रमुख, डीमा राष्ट्रिय योजना आयोगका अध्यक्ष। ढुकढुक ढुकढुक है। गोविन्द थापा सरलाई बधाई छ। लक्ष्मी प्रसाद सर नमस्कार, welcome to our live. ढिलो आउनुभयो त सर, मैले हो गभर्मेन्ट लेखा, गोविन्द सरले होइन रे। हो, विपाशा म्यामले भनेको थिएँ त मैले होइन, जिओबी लेखेर हुन्न भनेर विपाशा म्यामलाई नै भनेको थिएँ जस्तो लाग्छ, हुन त मैले बिर्सिन पनि सक्छु। ल, बी लेख्नु भएको छ कीर्ति म्यामले, बी अर्थात् कृषि विषय हेर्ने सङ्घीय मन्त्री लेख्नु भएको छ। यसको उत्तर के हुन्छ? 7को एबिसिडीमा के हुन्छ उत्तर सर म्याडम लेख्नुहोस् त फटाफट, सटासट झटाझट, यसो गरी कसो होला? क्वेसन नम्बर 7को उत्तर के हुन्छ? राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुन्छ? कृषि विषय हेर्ने सङ्घीय मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ कि के हुन्छ लेख्नुहोस् त।
हजुरहरूको म्यासेज राम्रोसँग दिँदै गर्नुहोस्, म्यासेज आइरहेको छ, म पनि लाइभमै छु। र हजुरहरूलाई फेरि पनि आह्वान गऱ्यौँ हामीले, खतरनाक लोकसेवा तयारी कक्षाका लागि मानवी एजुकेसन इन्स्टिच्युटलाई हजुरहरू सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर हजुरहरू अहिलेकै यो विन्डो जुन देखिरहेको स्क्रिन छ यसमा पनि हजुरहरूलाई भिजिबल नै छ। 9763251680मा हजुरहरू कन्ट्याक्ट गरेर यो हाम्रो चलिरहेका जुन क्लासहरू छन् त्यसमा हजुरहरू समावेश हुन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। क्लास कस्तो लागिरहेको छ? अब थोरै समय म्याडमले पढाउन लागेको पनि लगभग 2 घन्टा हुन लागिसकेको छ। थोरै म्याडमलाई मैले विश्राम दिएँ, 2-3 मिनट मैले हजुरहरूको समय मैले लिएँ। क्लास चाहिँ कस्तो लागिरहेको छ म्यासेज गर्नुहोस् त। हजुरहरूसँग म्याडमलाई पानी खानका लागि पनि थोरै समय दिउँ। एकदमै इनर्जेटिक हुनुहुन्छ म्याडम। सानातिना कुरालाई त छोडिदिउँ, ठुला ठुला कुरा समस्यालाई पनि उहाँले समस्याको रूपमा लिनुहुन्न है। क्लास कस्तो लागिरहेको छ सर म्याडम भन्नुहोस् त। यो हाम्रो जुन म्याडम स्क्रिन अलि माथि सारिदिनुहोस् त, हाम्रो नम्बर देखाइदिनुहोस् त। हेलो म्याडम, आवाज अरू बाहिरको आयो, स्क्रिन थोरै माथि हाम्रो नम्बर देखाइदिनुहुन्छ कि?
ए, ओके ओके।
ल हो, जुन हाम्रो स्क्रिनमा देखिरहेको नम्बर छ, क्लास राम्रो छ भनेर भनिराख्नु भएको छ। र क्लासको फीको विषयमा हजुरहरूलाई लगायत क्लासको विषयमा हजुरहरूलाई जानकारी लिनका लागि जुन हाम्रो नम्बर छ त्यो नम्बरमा हजुरहरूले वाट्सएप पठाउनु भयो भने हजुरहरूलाई हामीले फीको स्ट्रक्चर चौथो पाँचौँको र अधिकृतको छुट्टा छुट्टै छ। अहिले हामी छुटमा पनि हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ, हजुरहरू जोडिन सक्नुहुन्छ है। वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला। वाट्सएपमा मेसेज गर्नुभयो भने मैले हजुरलाई हाम्रो टिमद्वारा सहजीकरण गरिहाल्छौँ। र हजुरहरूलाई क्लास कस्तो लागिरहेको छ ल सर म्याडम सबैजनाले लेख्नुहोस् र मन पराउनु भएको छ भने एउटा एउटा सेयर पनि गरिदिनु होला नि है। यो हजुरहरूलाई अनुरोध गर्यो हामीले, हुन्छ नि सेयर गरिदिनुहुन्छ एउटा एउटा। प्रमोदजीले फी कति छ सर भन्नुभयो, ग्रुप मेसेज छोडिदिनु होला है त्यो नम्बरमा सर, हजुरलाई विस्तृत रूपमा टिमबाट सहजीकरण हुन्छ। एकदम राम्रो भनेर सुभाष यादवजीले भन्नुभएको छ। अनि त्यसपछि हाम्रो सुभाष चन्द्र सरले राम्रो छ भन्नुभएको छ, विपाशा म्याडमले राम्रो छ भनेर भन्नुभएको छ। खै त अरू सर म्याडमहरूलाई मन नपरेको हो? सबैले मन नपरेको हो भने केमा मन पराउनु भएन त्यो पनि भनिदिनुहोस् है। जहाँसम्म लाग्छ लेख्न अल्छी गर्नुभयो, क्लास मन नपराउने भन्ने हुनै सक्नुहुन्न, किन भन्दाखेरि यतिको राम्रो क्लासलाई मन परेन भन्ने मान्छे पाउन गाह्रै हुन्छ होला। म्याडमले के प्रश्न सोध्नु भएको थियो, म्याडमलाई नै मैले फेरि अगाडि बढ्न आग्रह गरेँ। हजुरहरू आन्सर चाहिँ लेख्दै गर्नुहोस् है।
ओके सर म्याम, हजुरलाई मैले क्वेसन सोधिरहेको थिएँ। यो राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुन्छ भनेर चाहिँ क्वेसन रहेको थियो है। हामी क्वेसन लेख्नुहोस् सर म्याम क्विकली। को हुन्छ? प्रधानमन्त्री हुन्छ कि कृषि विषय हेर्ने सङ्घीय मन्त्री हुन्छ कि प्रदेश प्रमुख हुन्छ कि राष्ट्रिय योजना आयोगको अध्यक्ष हुन्छ? ओके, अरू सर लेख्नुहोस् फटाफट।
म्याडमको नेट गयो जस्तो लाग्यो, म्याडम आइहाल्नुहुन्छ। हजुरहरू धैर्य गर्नुहोस् है, म म्याडमलाई कन्ट्याक्ट गर्छु। म्याडमसँग ब्याकअप राम्रो छ, बत्ती 10-20 घन्टा जाँदा पनि फरक पर्दैन। मैले कन्ट्याक्ट गरिहालेँ है म्याडमलाई। हजुरहरू चाहिँ म्यासेज गर्दै गर्नुहोला है, फेसबुक जुमतिर बसिराख्नुहोस्। म्याडम 1 मिनटमै आउनुहुन्छ, मैले कल गर्दैछु। समस्या के भयो, ब्याकअप म्याडमसँग जति पनि छ। म्याडमसँग कन्ट्याक्ट भयो, अलि नेट अनस्टेबल भयो जस्तो भयो, डिस्कनेक्ट भयो भनेर भन्नुभयो। म्याडम आउँदै हुनुहुन्छ है, हजुरहरू आत्तिन पर्दैन। खाना खाइसक्नुभयो हजुरहरूले कि खानु भएको छैन? म्याडम आउँदै हुनुहुन्छ, हजुरहरू जान पर्दैन, बस्नुहोस्। अब थोरै प्रश्नहरू छन्, एकदमै राम्रो, एकदमै राम्रो। स्क्रिन चाहिँ आउँछ, म्याडमले सेयर गर्नुहुन्छ अहिले स्क्रिन। प्रश्नहरू एकदमै राम्रो छ, लोकसेवाले सोध्ने प्रश्नहरू भनेकै यस्तै हो। र श्रीया रोयजी हुनुहुन्छ, हजुरले सेयर गर्नुभयो कि गर्नु भएन? हामी लाइभमै छौँ है, हामी लाइभमै छौँ। म्याडमले सोध्दै हुनुहुन्छ लाइभ छौँ कि छैनौँ भनेर। लाइभमै छौँ हामी, लाइभमै छौँ। म्याडम आउँदै हुनुहुन्छ है। बिपाशा आछ क्या केही समयमा? यहाँ बिपाशा आउँछ के के आउँछ आउँछ है। ए बिपाशा आउँछ क्या केही समयमा भन्नुभएको छ लक्ष्मी प्रसाद उपाध्यायजीले। एकदमै लक्ष्मीजी आउँछ, अबको 1 मिनटमै आइहाल्छ है। अनि हजुरहरूले खाना खाएर आउनुभयो होला, म्याडमले खाना पनि खानु भएको छैन, 6:30 बजेदेखि पढाउन लाग्नु भएको, नन स्टप 8:30 बज्न लागिसक्यो। तपाईँहरूलाई पढाउँदै हुनुहुन्छ, इनर्जी लेभल सेम छ। तपाईँहरू इनर्जेटिक वेमा पढ्न चाहनुहुन्छ भने मानवी एजुकेसन इन्स्टिच्युट तपाईँहरूको लागि राम्रो गन्तव्य बन्न सक्छ। म्याडमले म आउँदैछु भनेर मेसेज लेख्नु भएको छ, झ्याप्प आएर जानुभयो म्याडम। अब आइहाल्नुहुन्छ है, म्याडमको नेटले अलिकति थोरै समस्या दिएछ, म्याडम चाहिँ आइहाल्नुहुन्छ। हजुर। म्याडमको नेटमा थोरै इस्यु आएछ कि, कम्युनिकेट भइरहेको छ, हामीले गरिरहेको छौँ। मैले कल गर्दैछु, म्याडम आइसक्नुभयो। ल म्याडम आइसक्नु भएको छ। मैले म्याडमलाई, म्याडम आफै होस्ट पनि हुनुहुन्छ। ल madam screen share, screen share चाहिँ।
Sorry for the disturbance है, सरी फर the net चलेन कि। अब हामी थोरै मात्रै बाँकी छ। हामी कहाँ थियौँ, हामी कसले दिन्छ, यसको अध्यक्ष को हुनुहुन्छ भनेर चाहिँ हामी पढिरहेका थियौँ है। धेरै छैन। ओके, यहाँ थियौँ हामी क्वेसनमा है, यहाँ थियौँ। राष्ट्रिय खाद्य, ओके, यहाँ उत्तर आइसक्यो।
म्याडम, म्याडम,
हजुर सर।
मैले फोन गरेको छु, एकपटक फोन उठाउनु त, रिसिभ गर्नु।
ओके। ओके। ल, क्वेसन नम्बर 7, राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को हुनुहुन्छ भन्ने हाम्रो प्रश्न रहेको थियो। यसको उत्तर रहेको छ कृषि विषय हेर्ने सङ्घीय मन्त्री है। कृषि विषय हेर्ने सङ्घीय मन्त्री चाहिँ यसको अध्यक्ष हुनुहुन्छ। र अहिलेको कृषि मन्त्री को हुनुहुन्छ लेख्नुहोस् त सर म्याम, त्यो पनि क्वेसन आउन सक्ने प्रबल सम्भावना भएको। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 8 हजुरको स्क्रिनमा यसरी रहेको छ। अब धेरै ढिला नगरौँ, मैले अघि धेरै टाइम लिइदिएँ, यो नेट नचलेको भएर त्यसको एक्सट्रिमली सरी। स्थानीय खाद्य समन्वय समिति अर्थात् स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को हुन्छ? एमा नगरपालिकाको उपप्रमुख, बीमा नगरपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्ष, सीमा प्रहरी प्रमुख र डीमा सहकारीको अध्यक्ष। लेख्नुहोस् त स्थानीय खाद्य मदन प्रसाद परियार भन्नुहोस् पूजा म्यामले, भेरी गुड, एक्सिलेन्ट। अहिलेको हाम्रो कृषि मन्त्री माननीय मदन प्रसाद परियारजी हुनुहुन्छ है। खाएको छैन सर, अब खाने एकछिन, अघि नै गफ गफ हुँदै रहेछ। मेरो चाहिँ नेटै नचलेर दिमाग खराब भएको थिएँ। जेसिका म्यामले बी लेख्नु छ, प्रमोद सरले ए लेख्नु भएको छ। स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को हुनुहुन्छ भनेर चाहिँ प्रश्न रहेको छ। ओके, ए लेख्नु भएको छ जेसिका म्यामले एटको बी, राजेश सरले एटको ए लेख्नु भएको छ, सुभाष सरले ए लेख्नु भएको छ। सबैजनालाई हाम्रो welcome to our live है। अरू सर म्यामले पनि उत्तर लेख्नु होला फटाफट। ल, सुरेन्द्र सरले बी लेख्नु भएको छ, जेसिका म्यामले बी लेख्नु भएको छ, एटको प्रतिमा म्यामले बी लेख्नु भएको छ। क्विक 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 फटाफट। हाम्रो पूजा म्यामले चाहिँ बी, कृति म्यामले पनि बी लेख्नु भएको छ। स्थानीय खाद्य समन्वय समितिको अध्यक्ष को हुन्छ? नगरपालिकाको प्रमुख हुँदैन, नगरपालिकाको प्रमुख गाउँपालिकाको अध्यक्ष, प्रहरी प्रमुख पनि हुँदैन, सहकारीका अध्यक्ष पनि हुँदैन। यसको उत्तर रहेको छ बीको नगरपालिका प्रमुख वा गाउँपालिकाको अध्यक्ष चाहिँ स्थानीय समन्वय समितिको अध्यक्ष हुने प्रावधान रहेको छ है। र राष्ट्रियको चाहिँ तपाईँहरूको कृषि मन्त्री है। ओके, प्रदेश खाद्य परिषदको अध्यक्ष को हुन्छ? एमा प्रधानमन्त्री, बीमा कृषि विषय हेर्ने प्रदेश मन्त्री, सीमा कृषि विषय हेर्ने सङ्घीय मन्त्री, राष्ट्रिय योजना आयोगको अध्यक्ष। एकदमै सिम्पल छ, लेख्नुहोस् त विपाशा म्यामले। ओके, जेसिका म्यामले बी, विपाशा म्यामले बी लेख्नु भएको छ। त्यस्तै गरेर विपाशा म्यामको फेरि नाम आएछ, B for Bipasha, B B भनेर होला नि होइन। कविता म्यामले बी लेख्नु भएको छ। Okay sir ma'am, quick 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 live एउटा एउटा सेयर गरिदिनु होला र आफ्नो सहभागिता जनाउनु होला, एन्सर फटाफट लेख्नु होला है। एउटा दुई तिनवटा पनि सेयर गर्न सक्नुहुन्छ है, त्यसमा कुनै पाबन्दी छैन। म्याम म 10वटा सेयर गर्छु भने पाउनु भयो है। सुभाष सरले बी लेख्नु भएको छ, राजेश सरले बी लेख्नु है। कम्मरैमा पटुकी के हो, रुकुमै कोटा रुकुमै कोटा होइन। आधा आधा बिर्सिँदो रहेछु कि गाना, मैले गाना सुन्नुपर्ने भयो, गीतहरू सुन्नुपर्ने भयो। कविता म्यामले बी, श्रेया म्यामले बी लेख्नु भएको। नो, के भइरहेको छ यहाँ, फेरि जुम गयो। गीत गाउँदा गाउँदै मेरो गीत मन पराएन जस्तो छ कि। ल, प्रदेश खाद्यको चाहिँ तपाईँहरूको चाहिँ कृषि विषय हेर्ने प्रदेश मन्त्री भनेर धेरैजनाले भन्नुभएको छ। भेरी गुड, एक्सिलेन्ट, बब्बाल दामी। कृषि विषय हेर्ने प्रदेश मन्त्री नै प्रदेश खाद्य परिषदको अध्यक्ष हुने प्रावधान रहेको छ। Very good, excellent. अब हामी जान्छौँ नेक्स्टमा, क्वेसन नम्बर 10मा है।
अत्यावश्यक खाद्य पहुँचबाट कसैलाई वञ्चित गराए अधिकतम सजाय के हुन्छ भनेर चाहिँ राखेको छ है। कतिसम्म हुन्छ? एमा चाहिँ 3 वर्षसम्म कैद, बीमा चाहिँ 10 वर्षसम्म कैद तथा 10 लाख रुपियाँसम्म जरिमाना, सीमा 1 वर्ष कैद र डीमा चाहिँ 5 वर्षसम्म कैद। अत्यावश्यक खाद्य वस्तुबाट कसैलाई वञ्चित गराएमा अधिकतम सजाय चाहिँ के हुने प्रावधान छ? लेख्नुहोस् त एबिसिडीमा। बी लेख्नु भएको छ हाम्रो सुरेन्द्र सरले, सुरुमै फर्स्टमै एन्सर दिनुहुन्छ सुरेन्द्र सरले। लेख्नुहोस् त sir ma'am, quick quick quick. Century पुऱ्याउने भनेको अब त सुत्ने बेला भएछ सबैजनाको। ल लेख्नुहोस् त क्विकली। सुरेन्द्र सरको बी आयो। खै Jessica ma'am, Kavita ma'am, Shriya ma'am answer लेख्नुहोस् त फटाफट, के हुन्छ यसको आन्सर? ओके, प्रमोद सरले बी लेख्नु भएको छ, कविता म्यामले बी लेख्नु भएको छ। अनि हाम्रो यहाँ पूजा म्यामहरूको पनि उत्तर आयो होला है, पूजा म्याम र कृति म्यामको। पूजा म्यामले बी लेख्नु भएको छ, कृति म्यामले बी लेख्नु भएको छ। Let's see, Shriya म्यामले बी लेख्नु भएको छ। सर म्याम क्विकली एन्सर लेख्नु होला है। एक्ज्याक्टली, तपाईँहरूको यसमा के छ, 10 वर्षसम्म कैद वा तथा 10 लाख रुपियाँसम्म जरिमाना अधिकतम है, न्यूनतम होइन कि अधिकतम म्याक्सिममसम्म कति सजाय हुन सक्छ भनेपछि 10 लाखसम्म रुपियाँ जरिमाना र 20 वर्षसम्म चाहिँ कैद हुन सक्छ, तथा भनेपछि दुईटा इन्क्लुड भएर हुन सक्छ है। ठिक छ सर म्याम, अब हामी जान्छौँ नेक्स्टमा, क्वेसन नम्बर 11। आपतकालीन खाद्य सहायता कब्जा नष्ट वा दुरुपयोग गरे सजाय के हो लेखेको छ। एउटामा चाहिँ चेतावनी दिने, 1 वर्षसम्म कैद, 3 वर्षसम्म कैद तथा 3 लाख रुपियाँसम्म जरिमाना, डीमा चाहिँ 6 महिना कैद। के हुन्छ यसको उत्तर लेख्नुहोस् त। ओके, कविता अघि नैको उत्तर हो कि अहिलेको? कविता म्यामले जेसिका म्यामको फर्स्टमा उत्तर आएको छ, बी लेख्नु भएको छ। जेसिका म्यामले उत्तर बी लेख्नु भएको छ। खै उत्तर अरूहरूको सर म्याम उत्तर आउन पर्यो फटाफट। पूजा म्यामले सी लेख्नु भएको छ। के हुन्छ यो चाहिँ तपाईँहरूको आपतकालीन खाद्य सहायता कब्जा चाहिँ नष्ट गरे, दुरुपयोग गरे अथवा कब्जा गरे भने के हुन सक्छ? जेसिका म्यामको बी उत्तर आएको छैन है, फटाफट लेख्नु। पूजा म्यामले सी, कृति म्यामले पनि सी लेख्नु भएको छ। उत्तरको वेटिङमा छु। श्रेया म्याम, विपाशा म्याम, जो कि विपाशा म्यामले बी लेख्नु भएको छ, कविता म्यामले बी। हजुरको पनि मेरो जस्तै नेट अनस्टेबल भएको जस्तो लाग्यो है। ओके। सुभाष सरले सी लेख्नु भएको छ, श्रेया म्यामले सी लेख्नु भएको छ, कविता म्यामले बी लेख्नु भएको छ। एकदमै राम्रो यसको उत्तर रहेको छ, एकदमै राम्रो छ। बी र सीमा धेरैजना कन्फ्युज हुनुहुन्छ। कविता म्यामले सी लेख्नु भएको छ। अरू सर म्याम क्विकली क्विकली तात्तिन पर्यो। विपाशा म्यामले सी हो कि लेख्नु भएको छ। आन्सर आउँदैछ मजाले, तपाईँहरूको सहभागिता हुँदैछ। अब हामी सेसनको अन्तिम अन्तिमतर्फ छौँ। सक्दो लाइभ सेयर गरौँ, सक्दो सबैलाई सहभागी गरौँ र आन्सर फटाफट दिउँ है। यसको उत्तर रहेको छ 11को सी, 3 वर्षसम्म कैद तथा 3 लाख रुपियाँसम्म जरिमाना भन्ने चाहिँ यसको उत्तर रहेको छ। सबैजनालाई धेरै धेरै बधाई छ। 11को सी लेख्नु छ जेसिका म्यामले। हजुरहरूको नेट स्लो भएको भएर आन्सर अलिक डिले आएको छ है, मेरो अघि नैको जस्तै। एकदम लेट हुँदैछ म्याम भन्नुहोस् श्रेया म्यामले। एकदम एकदम मैले बुझेको छु, अघि नै मेरो जुम त्यस्तै भएको थियो कि। राजेश सरले सी लेख्नु भएको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 12मा। हजुरको स्क्रिनमा यसरी रहेको छ, आपतकालीन खाद्य सहायता वितरणमा अवरोध सिर्जना गरेमा के सजाय हुन्छ? यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट सेसन हो। तपाईँले यो विषयमा चाहिँ मजाले अहिले चाहिँ पढ्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ है। एमा 1 वर्ष, बीमा 5 वर्षसम्म कैद तथा 5 लाख रुपियाँसम्म जरिमाना, सीमा 3 वर्ष र डीमा 10 वर्ष। के हुन्छ लेख्नुहोस् त 12को ABCD। के हुन्छ? आपतकालीन खाद्य सहायता वितरणमा अवरोध सिर्जना गरेमा के सजाय हुन्छ? 1 वर्षसम्मको हुन्छ कि 1 वर्षसम्म 5 वर्षसम्म कैद तथा 5 लाख रुपियाँ जरिमाना हुन्छ कि 3 वर्षसम्म कैद हुन्छ कि 10 वर्षसम्म कैद हुन्छ? लेख्नुहोस् त। सुभाष सरले बी लेख्नु भएको छ, राई सरले सी लेख्नु भएको छ। अनि हाम्रो पूजा म्याम र हाम्रो यहाँ कृति म्यामको के आन्सर छ लेख्नुहोस् त फटाफट। अडिबल त छु नि म, आन्सर अडिबल त आइरहेको छ नि हजुरहरूलाई मेरो आवाज भिडियो? ल ठिक छ, आन्सर आयो भने चाहिँ सुन्ने छ। सुभाष सरले बी लेख्नु भएको छ अनि विपाशा म्यामले 12को सी लेख्नु भएको छ। फटाफट लेखिहाल्नु होला। अनि तपाईँहरूलाई क्लास मन परेको छ भने ढिला नगरिकन तुरन्तै फोन घुमाएर दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी निमोनिक्स बेसमा योभन्दा अगाडिको क्लासहरू पनि लाइभ छ, त्यहाँ हामी निमोनिक्स बेसमा क्लास गरेका छौँ, हेर्न सक्नुहुन्छ। मोटिभेसन वाइज क्लास गरेका छौँ। भएन भने हाम्रो चाहिँ सेकेन्ड पेपरको फिडब्याक पनि हजुरले मजाले त्यो भ्यू गर्न सक्नुहुन्छ, कसरी पढाउनु हुँदो रहेछ, कसरी फिडब्याक दिनुहुँदो रहेछ, मजाले सुनिश्चित हुन सक्नुहुन्छ है। यो तपाईँले चाहिँ यहाँ माथि स्क्रिनमा दिएको नम्बर 9763251680मा वाट्सएप गर्न सक्नुहुन्छ। फोनै गर्नु पऱ्यो भने मिस कल मात्रै पनि गर्न सक्नुहुन्छ है। ल, त्यति चाहिँ सुविधा चाहिँ उत्कृष्ट कक्षा रे। Thank you. बहुउद्देश्य कृषि केन्द्र खलङ्गा सल्यान। कविता म्यामले चाहिँ बी लेख्नु भएको छ, जिस्का म्यामले बी लेख्नु भएको छ, श्रेया म्यामले सी लेख्नु भएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ मेरो लाइभमा चाहिँ मेरो रिलेटिभ पनि आइदिनुहुन्छ है कहिलेकाहीँ, अनि कहिलेकाहीँ सरहरू पनि आइदिनुहुन्छ, हाकिम साहबहरू पनि आइदिनुहुन्छ, अनि चाहिँ त्यहाँ कमेन्ट लेख्नुहुन्छ, अनि मलाई हाँसो लाग्छ कि। ओके, कविता म्यामले बी लेख्नुभएको छ, जेसिका म्यामले बी, श्रेया म्यामले सी लेख्नुभएको छ, राजेश सरले चाहिँ 5 वर्ष कैद र 5 लाख जरिमाना लेख्नुभएको छ। भेरी गुड, एक्सलेन्ट, बब्बाल, दामी। ल, यसको उत्तर रहेको छ 5 वर्षसम्म कैद तथा 5 लाख रुपियाँसम्म जरिमाना है। ठिक छ, clear sir ma'am? How's the life going on भनेर हेर्नुहोस् त। यो सबै तपाईँलाई मैले स्क्रिनसट गरेर यहाँ राखेको छु। तपाईँलाई चाहिँ हेर्नुहोस् त, अलिकति जुम गरिदिन्छु है। आधारभूत खाद्य वस्तुको वितरण विवरण भनेर यहाँ कसुर जन्ने कार्यमा के कस्ता छन् भनेर हेर्नुहोस् त, कसुर र सजाय यसरी मैले चाहिँ एकैचोटि राखेको छु। हेर्नुहोस् त, च र छमा भएको, यो च र छमा भएको चाहिँ लक्षित परिवार अथवा पिछडिएको वर्ग, यसरी चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है। क को लागि तपाईँहरूको कसुर गरेमा 10 वर्षमा कैद र 10 लाख रुपियाँ जरिमाना, कसैले चाहिँ खाद्यको पहुँचबाट वञ्चित गराएमा, गम्भीर हानि पुर्याउने, भोकमरीको स्थिति सिर्जना गरेमा यस्तो यस्तो हुने रहेछ होइन। त्यस्तै गरेर तपाईँहरूको चाहिँ आपतकालीनवाला कुरामा चाहिँ 3 भनेर सम्झिनु होला है। ठिक छ, म चाहिँ तपाईँहरूलाई चाहिँ सेवा पढाउँछु। सेवा पढाउँदाखेरि मजाले निमोनिक्स वाइज जान्छौँ, कहिले पनि बिर्सिनुहुन्न कि त्यो एकदमै मजाले म्याम यस्तो सजिलो रहेछ भन्ने चाहिँ मैले पार्छु है, 100% पार्छु, किनभने मैले आफैले त्यो हिसाबले पढेको, आफूले जसरी पढेँ तपाईँलाई त्यसरी नै पढाएको छु। जो जसले क्लास लिनुभएको छ उहाँहरूलाई थाहा होला, यहाँ क्लास लिएको सर म्याम पनि हुनुहुन्छ लाइभमा। तपाईँहरूलाई सेवामा कुनै पनि खालको चाहिँ हामीले क्वेसन मार्क दिन्न, न सेवामा न कुनै विषयमा। That's our promise है। लाइभमा भनिरहेको छु, प्लेटफर्ममै भनिरहेको छु भनेपछि हामी चाहिँ पुरा गर्छौँ है। त्रुटिपूर्ण बिउ बिजन तथा बिउ बिजन वा विधिका कारण बाली क्षति भए क्षतिपूर्ति क्षति, यो रुक्नु है, अलिकति जुम बढी भइसक्यो, ल अलिक कम भइसक्यो नि। ल, त्रुटिपूर्ण बिउ बिजन वा विधिका कारण बाली क्षति भए क्षतिपूर्ति कसले बेहोर्नु पर्दछ? ए किसानले, बिउ बिजन हो खास बिउ बिजन वितरण गर्ने संस्था वा कम्पनी, सीमा स्थानीय र डीमा चाहिँ उपभोक्ता समिति। के हुन्छ यसको उत्तर लेख्नुहोस् त सर म्याम, यसको उत्तर के हुन्छ लेख्नुहोस् त। एबिसिडीमा के हुन्छ? लाइभमा भएको सर म्याम अनि हाम्रो जुममा भएको म्याम सरहरू पनि लेख्नुहोस् त फटाफट। अनि मैले भनिहालेँ हजुरहरू जो कोही जेटी र अफिसरको लोकसेवाको तयारी गर्दै हुनुहुन्छ कृषि क्षेत्र भनेपछि Manvi will brave and a best choice for you all, किनभने यस्तो क्वालिटी त तपाईँहरूले कहीँ पनि पाउनुहुन्न, किनभने हामी आफै यसमा लगनशील भएर लागिरहेका छौँ कि हामीले सक्दो हजुरलाई सहजीकरण गर्ने प्रयास गरिरहेका छौँ। नयाँ छौँ तर हाम्रो अनुभव पुरानो छ, हाम्रो सङ्घर्ष पुरानो छ, हामीले धेरैजना विद्यार्थीलाई सहजीकरण गरिसकेका छौँ र अहिले यो संस्थाबाट चाहिँ हामी अहिले सहजीकरण गर्दै आएका छौँ है। दिएको नम्बरमा सम्पर्क गरिहाल्नु होला। पूजा म्यामले बी लेख्नु भएको छ, कृति म्यामले सी लेख्नु, पूजा म्यामको बी आएको छ यसको उत्तर, अथवा बी बिजन वितरण गर्ने संस्था वा कम्पनी। सुभाष सरको बी आएको छ। फटाफट लेख्नुहोस् त। Kavita ma'am, Jessica ma'am, Shreya ma'am, Kavita म्यामले बी लेख्नु भएको छ। हजुरको नेट स्लो छ I know, त्यही भएर चाहिँ अलिकति आन्सर आउन चाहिँ ढिलै भइरहेको छ, but nevertheless I will read the answers. अब हामी लास्ट लास्ट सेसनमा छौँ। सुरेन्द्र सरले बी लेख्नु भएको छ। सबैजनालाई बधाई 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 हो, बधाई हो। श्रेया म्यामले बी लेख्नु भएको छ अनि कृति म्यामले बी लेख्नु भएको छ, जेसिका म्यामले बी लेख्नु भएको छ, 13को B. Okay, very good, excellent, दामी, बबाल। यसको उत्तर रहेको छ बी है। बिउ बिजन वितरण गर्ने संस्था वा कम्पनी चाहिँ हजुरहरूको चाहिँ यो बिउ बिजनबाट त्रुटि वा त्रुटिपूर्ण बिउ बिजन अथवा विधिका कारणले गर्दाखेरि चाहिँ जुन क्षति बेहोर्नु परेको छ किसानले, त्यो क्षतिपूर्ति कसले दिन्छ? बिउ बिजन वितरण गर्ने संस्था वा कम्पनीले दिन्छ है। ठिक छ। अर्को हेर्नुहोस् त यहाँ ठ्याक्कै क्षतिपूर्ति दिनुपर्ने कुनै सरकारी संस्था, निकाय, कम्पनी वा फार्मले सिफारिस गरेको बिउ बिजन, सिफारिस गरेको क्षेत्र वा समय, सिफारिस गरेको विधि, प्रतिक्रिया वा तरिका बमोजिम गरेको खेती वा त्यस्तो संस्था, निकाय, कम्पनी वा फर्मबाट सिफारिस गरेको बिउ बिजन, विधि, प्रक्रिया वा मल सिफारिस गरिएको तरिका बमोजिम प्रयोग गरेको अवस्थामा कसैको बाली कहाँ पुगेछु म? सिफारिस गरेको वा गरिएको तरिका बमोजिम प्रयोग गरेको अवस्थामा कसैको बाली उत्पादन हुन नसकेमा वा सारभूत रूपमा बाली उत्पादनमा कमी आएमा त्यस्तो बिउ बिजन विधि प्रक्रिया वा मल सिफारिस गर्ने संस्था, निकाय, कम्पनी वा फर्मले क्षतिपूर्ति दिनुपर्छ। हेर्नुहोस्, बिउ बिजन मात्रै होइन, मलको लागि पनि उनीहरूले सिफारिस गरे अनुसारको क्षेत्रमा, सिफारिस गरे अनुसारको डोजमा होइन, त्यही अमाउन्टमा बिउहरू छर्ने अथवा मलहरू प्रयोग गर्ने र त्यही विधिमा सिकाइएकै विधिमा गर्दाखेरि भएन, पहिलाभन्दा बढी हुनुपर्ने ठाउँमा कम उत्पादन भयो अथवा उनीहरूलाई क्षति भयो भने चाहिँ उनीहरूले क्षतिपूर्ति दिनुपर्छ। कसले? जसले यो बिक्री वितरण गर्यो है। क्वेसन नम्बर 14 तपाईँहरूको स्क्रिनमा रमेश सरले बी लेख्नु भएको छ। Welcome to our live. खाद्य तथा पोषण वितरण प्राथमिकतामा कुन खाद्यलाई दिन निर्देश गरिएको छ? एमा विदेशी खाद्य, बीमा स्थानीय स्तरमा उत्पादित परम्परागत खाद्य, सीमा औद्योगिक खाद्य र डीमा तपाईँहरूको भण्डारण गरिएको आयातित खाद्य। के हुन्छ लेख्नुहोस् त? खाद्य तथा पोषण वितरणमा एबिसिडीमा के हुन सक्छ? प्रतिमा के अरे हाम्रो पूजा म्यामले बी लेख्नु भएको छ। लेख्नुहोस् त sir ma'am, quick quick quick. लाइनमा भएको सर म्यामले पनि फटाफट एन्सर लेख्नुहोस् त। कीर्ति म्यामले बी लेख्नु भएको छ। कीर्ति म्यामले दुईटै ठाउँमा लेख्नुहुन्छ है, भेरी गुड। लेख्नुहोस् त सर म्याम। कस्तो स्विट नेम छ नि कृति, सर्ट एन्ड स्विट। के हुन्छ यसको आन्सर? पढ्न त पर्छ नै, पढ्ने पनि तरिका चाहिन्छ नि भने जस्तो छ कि बोर हुन्छ क्या तपाईँहरूको आन्सर ढिलो आयो भने, त्यो भएर अनि लेट पनि नेटको इस्युले गर्दा, त्यो भएर आफूलाई इन्टरटेन त गर्नु पऱ्यो नि होइन। ल सुरेन्द्र सरले बी लेख्नु भएको छ, रमेश सरले बी, सुभाष सरले बी, जेसिका म्यामले बी, जेसिका म्यामले फेरि उत्तर दिनुभएको छ नेट स्लो भएर होला बी भनेर। त्यसमा पनि फेरि अर्को मत थपिँदैछ बी भनेर प्रमोद सरको, प्रमोद भट्ट सरको। अर्को हाम्रो अर्को सर जेसिका म्यामको फेरि उत्तर आएको छ, बिचरा नेट अनस्टेबल भएको कारणले गर्दा होला। एकदमै गुड, भेरी गुड, एक्सलेन्ट, दामी, बबाल। स्थानीय स्तरमा उत्पादित परम्परागत खाद्य वस्तुलाई हामीले प्राथमिकता दिने भनेर चाहिँ लेखेको छ त्यो वितरणमा है। ल अब हामी जान्छौँ, हेर्नुहोस् त, स्थानीय खाद्यलाई प्राथमिकता दिने यो ऐन बमोजिम खाद्य तथा पोषण प्रबन्ध गर्दा स्थानीय स्तरमा उत्पादन भएको परम्परागत खाद्यलाई प्राथमिकता दिई वितरण गर्नुपर्ने छ भनेको छ है। ल आजको हाम्रो लाइभ सेसन चाहिँ आज यहीँ एन्ड भएको मैले घोषणा गरेँ। सबैजनालाई धेरै धेरै धन्यवाद। क्लास मन परेको छ भने लाइक गरिदिनु होला। कस्तो लाग्यो क्लास लेख्नुहोस् त। श्रेया म्यामले बी, अर्चना म्यामले बी लेख्नु भएको छ। अर्चना म्याम ढिलो आउनु भयो नि, कस्तो लाग्यो क्लास आजको लेख्नुहोस् त फिडब्याक। क्लास राम्रो लागेको छ भने ढिलो नगरिकन चाहिँ यो नम्बरमा सम्पर्क गरिहाल्नु होला। क्लास कस्तो, कुन क्लास कस्तो चाहिएको छ भन्ने विषयवस्तु पनि त सरसँग मजाले छलफल गर्नु होला। मानवीय टिमले सहजीकरण गरिदिनुहुन्छ, सबै डिटेलिङमा बुझाइदिनुहुन्छ, निर्धक्क भएर बुझ्न सक्नुहुन्छ है। हजुरको भविष्यको कुरा हो, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ
म्याडम जुम आउट गर्नु न एकपटक, अलिकति देखाइदिनु न।
Zoom out,
heading देखाइदिनु न।
ओके,
थोरै माउसबाट जुम गर्दा हुन्छ, ठ्याक्क त्यो एरिया मिलाइदिनु न। अनि त्यसपछि हजुरहरूलाई म्याडमले भनिराख्नु भएको छ, पढाइराख्नु भएको छ, क्लास लिइराख्नु भएको छ, देखिराख्नु भएको छ, महसुस गर्नुभएको छ होइन। लर्निङ बाई डुइङ त भइसक्यो, अब सिङ is believing पनि हजुरहरूमा उतार्न पर्छ। क्लास उत्कृष्ट छ, राम्रो छ, बब्बाल छ, हजुरहरू सबैले मन पराइदिनु भएको छ र सधैँभरि हामी फेसबुकमा आउँदैनौँ पनि, बेला बेलामा हजुरहरूलाई हामीले सजीकरण गर्ने उद्देश्यले हामी फेसबुक पेजमा पनि आउँछौँ र विस्तृत रूपमा पूर्ण पाठ, पूर्ण क्लास, सिलेबस कभर गरेर क्लास लिन इच्छुक हुनुहुन्छ, चाहे तपाईँ चौथो, पाँचौँ अथवा अधिकृत सातौँ कृषि सेवातर्फको सबै तहका लागि हामीले कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। हजुरहरू नयाँ क्लासका लागि हामीले नयाँ भर्ना खोलिसकेका छौँ। हाम्रो क्लास अबको एक दुई दिनमा नयाँ क्लास हामी सञ्चालन गर्छौँ। एक दुई दिन हामी क्वाड तपाईँहरूलाई उपलब्ध गराउँछौँ, जोडिनु होला, समयमै आउनु होला। हामीले क्वाड सेसन हजुरहरूलाई दिइरहन्छौँ र नयाँ कक्षाका लागि हजुरहरू जो कोही इच्छुक हुनुहुन्छ एकदमै न्यून शुल्कमा नाम ननिकाल्दासम्म हजुरहरूलाई हामीले क्लास दिन्छौँ। रेकर्डेड भिडियो हजुरहरू मजासँग पाउनुहुन्छ। एकपटक सर्भिस लिनुहोस्, त्यसपछि आफै बुझ्नुहुन्छ, अथवा हाम्रोमा पढिराख्नु भएका सर म्याडमहरूलाई सोध्नुहोस्, बुझ्नुहोस् हाम्रो सर्भिस कस्तो छ, हामीले कसरी हजुरहरूसँग डिल गर्छौँ, सबै कुरा बुझ्नुहुन्छ पनि भन्दै नयाँ कक्षा धमाधम हामीले खोलिसकेका छौँ, भर्ना खुलेको छ। इच्छुकले चाहिँ हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। स्क्रिनमा देखिएको नम्बरमा हजुरहरूले वाट्सएप गर्नुभयो अथवा मिस कल गर्नुभयो भने र जाँदा जाँदै हजुरहरूले हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको पेजलाई पनि फलो गरिदिनु हुन मैले अनुरोध गरेँ। क्लासका लागि इच्छुकले यो हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद। अबको सेसन म्याडमलाई नै अन्त्य गर्न मैले आग्रह गरेँ।
Thank you so much. कस्तो राम्रो जेसिका म्यामले thank you ma'am लेख्नुभएको छ। श्रेया म्यामले कस्तो राम्रो गर्नुहुन्छ, म्यामको भोइस त बवाल रहेछ नि, लाइक श्रेया घोषाल रे। त्यस्तो नभन्नु, फेरि त श्रेया घोषाल हार्ट एट्याक आउला कि डराउनु होला। हार्ट एट्याक नभन्नु, फेरि फेन्ट हुनु होला के, ओहो मेरो यस्तो राम्रो भोइस रहेछ, यस्तोसँग कम्पेयर गरेको भन्नु होला, मेरो अझै राम्रो छ नि। ल ओके, सुभाष सरले very nice, Archana ma'am thank you ma'am भन्नुभएको छ। श्रेया म्यामले क्लास एकदम बेस्ट हो म्याम भन्नुहुन्छ। अरू सर म्यामलाई क्लास कस्तो लाग्यो फिडब्याक दिनु होला। अनि thank you so much class लाइभमा आइदिनु भएको छ, एकदम इन्टरटेनिङ भयो। धेरै पछि मैले यसरी अझै आफू पनि आफूलाई सेटिस्फाइड हुने रूपले चाहिँ लाइभ क्लास लिन पाएँ। स्वास्थ्य कन्डिसन त्यस्तै छ नि त, घरिघरि गाह्रो हुन्छ। अनि न्यू रेस्पोन्सिबिलिटी पनि छ, हजुरहरूको रेस्पोन्सिबिलिटी पनि छ, त्यही भएर हामी निर्धक्क भएर तपाईँहरूलाई सजिलो गर्छौँ। मजाले एडमिसन गर्नु होला। That's our promise, that's my promise होइन। तपाईँलाई क्लासको कुरा क्लासमा याद हुन्छ। मानवीमा जोइन भयो भनेर एक दिन पनि तपाईँहरू पछुताउनुहुन्न, बरु ढिलो जोइन भयो भनेर पछुताउनुहुन्छ, तर एक दिन पनि तपाईँहरू मानवीमा किन जोइन भयो भनेर चाहिँ एकचोटि पनि तपाईँहरू चाहिँ पछुताउनुहुन्न है। बरु ढिलो जोइन नहुनु होला, पछुतो हुन्छ है। त्यही भएर don't be late, hurry up है। Thank you so much and good night. अनि कङ्ग्रेचुलेसन सबैजनालाई, छिट्टै नाम निकाल्नु होला। Thank you.